नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यो एपिसोडमा हामी मेन्टल हेल्थका बारेमा कुरा गर्छौँ र यो कन्भर्सेसनका लागि गेस्टका रूपमा उपस्थित हुनुहुन्छ मनोचिकित्सक तथा अनुसन्धानकर्ता डाक्टर ऋषभ कोइराला। डाक्टर कोइरालाले मेन्टल हेल्थमा विद्या वारिधि समेत गर्नुभएको छ। आउनुहोस्, उहाँसँग मेन्टल हेल्थका बारेमा इनडेप्थ कुराकानी गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, आज हामी धेरै कुराकानी नहुने, धेरैजनाले आफ्नो कुरा लुकाउने, रोगकै रूपमा पनि समस्याकै रूपमा पनि सानोतिनो लक्षणहरू आउँदा पनि सकेसम्म भन्न नपरे हुन्थ्यो, डक्टरकोमा जान नपरे हुन्थ्यो भन्ने समस्याका बारेमा कुरा गर्छौँ र त्यो सँगसँगै समाधानको पनि हामी उपायहरू खोज्ने प्रयास गर्छौँ हजुरसँगबाट।
हजुर, एकदम।
सुरुमा एकदमै सिम्पल प्रश्नबाट सुरु गरौँ। मानसिक स्वास्थ्य र मानसिक समस्यामा के फरक छ?
यो चाहिँ अब हजुर।
हामीले सामान्यतया मानसिक स्वास्थ्य भनिसकेपछि जसरी शारीरिक स्वास्थ्य भन्छौँ नि, त्यसमा समस्या भनेर कुरा गरिँदैन नि।
उम्,
मानसिक स्वास्थ्य भनेपछि त्यहाँ समस्या नै हो, रोग नै हो भनेर भनिहालिन्छ कि सोचिहालिन्छ।
अँ,
के हो वास्तवमा यो?
हजुर। अब यही हो, तपाईँले भन्नुभयो जस्तै हामीले अहिले चिर्नुपर्ने कुरा नै त्यही हो। अब मेन्टल हेल्थको शब्द ल्याउन साथै या चाहिँ मानसिक स्वास्थ्य भन्न साथ समस्या नै जोडेर आएको जस्तो मान्छेको अवधारणा जुन छ अहिले नेपाली समाजमा प्रमुख, यो चाहिँ एकदमै यसलाई चाहिँ चिर्नुपर्नेछ।
हजुर,
जसरी एउटा स्वास्थ्य भन्न साथ मान्छेले त साँचो भने स्वास्थ्य मात्र शब्दको प्रयोग गरेर यदि हेर्ने हो भने त मान्छेले त एकदम पोजिटिभ मात्र हेर्छ नि त, राम्रो, ओहो यो त बलियो भएछ, होइन स्वस्थ छ भनेर भनेकै स्वास्थ्यसँग सम्बन्धित।
पोजिटिभ हो, स्वस्थ छ।
तर त्यो मानसिक स्वास्थ्यमा चाहिँ त्यसरी मान्छेलाई यो अलिकति हाम्रोमा यो स्टिग्मा भन्छ नि, यो लान्छना, यो मानसिक स्वास्थ्यसँग सम्बन्धित, मेन्टल हेल्थसँग सम्बन्धित, त्यसले गर्दाखेरि पनि मान्छेलाई यो शब्ददेखि नै अलिक त्रसित भएको हुन् कि भन्ने पनि एउटा कारण हुनसक्छ। तर हुन चाहिँ हो, अब मानसिक स्वास्थ्य भन्नाले त सबै राम्रो नराम्रो सबैले ल्याउँछन्।
हजुर।
जस्तै स्वास्थ्य भन्न साथ राम्रो नराम्रो सबै आउँछ। हामीले अब चाहिँ त्यही भएर पनि एउटा मानसिक स्वास्थ्य मात्र मानसिक सुस्वास्थ्यको एउटा अवधारणासहित रोगभन्दा पनि बढी केही छ है, मान्छे रोगी नै हुनु मात्र मानसिक स्वास्थ्यको स्टेट होइन, नर्मल मानसिक स्वास्थ्यभन्दा नि माथि जान सकिन्छ। अलिकति आफूमा यस्तो धैर्यता, यस्तो क्षमताहरू, जसरी एउटा मान्छेले जिम गएर बडी बिल्डिङ गर्छ नि, या चाहिँ योग गर्छन्, कार्डियो गर्छन्, त्यो गरेर आफूलाई हेल्दी बनाउँछन्, त्यसरी नै मेन्टली हेल्दी बनेर सामान्य मान्छेलाई हल्लाउने समस्याहरूलाई पनि जुझ्न सक्ने बनाउनु पर्छ भन्ने चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ।
मानसिक स्वास्थ्य भन्दैमा त्यहाँ समस्या आइहाल्यो भन्ने चाहिँ होइन, मानसिक रोगै हो भन्ने होइन,
एकदमै होइन, एकदमै होइन। अझ भन्नुपर्दाखेरि त्यो मानसिक स्वास्थ्यभन्दा एक ग्रेड तल हेर्ने हो भने, एक नराम्रो हेर्ने हो भने मानसिक समस्या एउटा हो, त्यसपछि पनि तल गएपछि मात्र मानसिक रोग हुन्छ।
एउटा हो।
र अझ भन्ने त्यो मानसिक रोगलाई पनि ग्रेडिङ गर्न मिल्छ, धेरै छन्। डब्लुएचओहरूले यसरी हामीले जनमानसलाई बुझाउनलाई चाहिँ कसरी भन्छ नि, हार्ड मेन्टल इलनेस, कडा खालको मानसिक रोग र नरम खालको मानसिक रोग, त्यसरी पनि छुट्याउन सकिन्छ। भनेपछि मानसिक रोग भनेर पनि एउटै आँखाले एउटै अम्ब्रेलाभित्र राखेर जुन हामीले एउटै तरिकाले हेर्छौँ नि, छाताभित्र राखेर, त्यो पनि गलत धारणा हो।
हेरिरहेछौँ। हो, हामीले नर्मली यो व्यक्तिलाई मेन्टल हेल्थ रिलेटेड प्रब्लम आयो अथवा मानसिक समस्या भयो भनेपछि सोच्ने भनेको हामी एक्सट्रिमै गइहाल्छौँ कि त्यो चाहिँ सामान्य तनाव होला, सामान्य डिप्रेसन जस्तो होला, अलिकति कम लो फिल गरे होला भन्ने हामी सोच्दैनौँ कि त्यो चाहिँ अब सामान्यतया बोलीचालीकै भाषामा नि केही भयो भने मेन्टल हस्पिटल लानु पर्ला भन्छौँ नि,
हो। हजुर। त्यो त एउटा लान्छना नै जस्तो।
लान्छना नै जस्तो, एउटा स्टिगमा जस्तो, गलत बुझाइ जस्तो होइन त?
हजुर, एकदमै।
डाक्टर साहबले अब यहाँले विद्यावारिधि पनि यही विषयमा गर्नुभएको छ कि ट्रमाले मान्छेलाई मानसिक रूपमा मात्रै होइन उसको शरीरमा पनि कस्तो असर गर्छ भनेर त्यसमा विद्यावारिधि गर्नुभएको छ।
हजुर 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 हजुर। हेल्थ आउटकम्स अफ ट्रमा भनेर।
हजुर, त्यो ट्रमाले पनि कस्तो असर गर्छ भनेर म त्यसको बारेमा पनि एकछिनमा कुरा गर्छु।
एकदम।
त्योभन्दा अगाडि अब यो हामीले शारीरिक रूपमा आउने समस्यामा चाहिँ हामी सजिलै डक्टरकोमा जान्छौँ कि जस्तो मलाई अलिकति सुगर बढ्यो कि, भने हामी लिपिड प्रोफाइल चेक गरौँ, सुगर चेक गरौँ, सुगर लेभल के छ भनेर 3-3 महिनामा अवेर हुन्छौँ, जान्छौँ। प्रेसरको एउटा एज भइसकेपछि प्रेसर बढ्यो कि, अलिकति टाउको दुख्यो भने मलाई प्रेसर भयो कि भनेर हामी चेक गराइहाल्छौँ, प्रेसर नाप्न गइहाल्छौँ। तर कोही व्यक्तिलाई मैले लो फिल गरिरहेको छु, मलाई अलि खुसी लागिरहेको छैन, कस्तो दिगदार लागिरहेछ भन्यो भने त्यो मान्छे तुरुन्त यहाँहरू जस्तो एक्सपर्टकोमा आउनुहुन्छ?
एकदमै कम, एकदमै कम। त्यो त न्यून नै भने पनि हुन्छ। अब यो त हाम्रो त्यही भएर पनि एउटा कस्तो छ भने म सामान्यतः म एकदमै आज पनि त्यही भनिरहेको थिएँ, औषधि साह्रै लेख्न नरुचाउने डक्टर हो।
सकेसम्म कम लेखौँ
सकेसम्म कम लेखौँ, नलेखौँ होइन, अरू विधाबाट ठिक हुन्छ भने त्यो विधा प्रयोग गरौँ भने। तर नेपालको परिस्थिति के छ भन्दाखेरि म कहाँ आउँदाखेरि जुन स्थितिमा आउनुहुन्छ नि, धेरैजनालाई चाहिँ औषधि लेख्न बाध्य नै हुन्छौँ हामी, किनभने जेको पनि इन्टेन्सिटी हुन्छ, कुन बेला कुन हाम्रो सहयोगले मद्दत हुन्छ, कुन इन्टरभेन्सनले मद्दत हुन्छ भन्ने हुन्छ। तर नेपालमा त्यो चाहिँ अलिकति यङ्गर जेनेरेसनमा चाहिँ त्यो अलि आछ, अलिकति हुनसाथ आइहाल्ने या सोध्न आउने, मलाई यस्तो भयो कि, मलाई एडिएचडी भएको हो कि भन्ने आउनेहरू यङ्गर जेनेरेसन धेरै हुनुहुन्छ। अब त्यसरी चाहिँ आउनेहरू हुनुहुन्छ। तर सामान्यतः चाहिँ सास्ती नै खपेर वर्षौँ, मैले त दिनको कुरा महिना गरे होइन, सास्ती खपेर वर्षौँ खपेर अनि अब म अगाडि बढ्न सक्दिनँ, या चाहिँ आजै अब नाम नलिन मिलिहाल्छ, छोराले आमालाई लिएर आउनु भएको थियो होइन। मैले त्यो समस्या उहाँको कुरा गर्दै जाँदा 30 वर्ष भइसक्यो रहेछ।
30 वर्षदेखि उहाँ समस्यामा हुनुहुन्छ।
30 वर्ष। अनि यो फेजमा अनि यो बिचमा नि उहाँ डिप्रेसनको फेजहरू, डिप्रेसनको एपिसोडहरू भइसक्नु भएको रहेछ। तर अहिले चाहिँ छोरा सजग भएको भएर अनि आमालाई लिएर आएको भनेपछि फेरि एकदम एजुकेटेडै मान्छे हुनुहुन्छ, फेरि बिरामी आफै पनि एजुकेटेड हुनुहुन्छ होइन। त्यो खालको परिस्थितिहरू छ होइन। त्यसैले गर्दाखेरि पनि अब यहाँ अझ पनि मान्छेमा चाहिँ ए जाउँ न त सोधौँ, मलाई अलिकति असजिलो भयो, मलाई अलिकति निन्द्रामा समस्या भयो, यसको केही समाधान छ कि, औषधि भने होइन समाधान छ कि भनेर अगाडि नै जाने, सुरुमै अलिकति यसको बारेमा छलफल गरौँ भनेर जाने भन्ने चाहिँ अहिले पनि त्यो सोच चाहिँ छैन नै भन्नुपर्छ नेपालमा।
छैन के गर्नु पर्ला त है डाक्टर साहब यो बिरामीहरूलाई ल्याउनका लागि?
यस्तो म चाहिँ एकदमै एडभोकेसी के गर्छु भने ज्ञान बाँड्नु पऱ्यो होइन। अब अलिकति मान्छेलाई इन्फर्मेसन बाँड्नु पऱ्यो, मान्छेलाई सजगता ल्याउनु पऱ्यो।
बाँड्नु पर्यो।
अहिले हाम्रो देशमा सबैभन्दा ठुलो इन्टरभेन्सन साइकेट्रिस्ट थपेर पनि यस्तो हो, डिमान्ड क्रिएट गरेपछि अनि सप्लाई एन्ड डिमान्डको कुरा आउँछ नि त। हामीले सप्लाई जति गरे पनि काम छैन जबसम्म डिमान्डै क्रिएट हुँदैन। त्यसैले के बुझ्नु पऱ्यो भने जनमानसमा जबसम्म यो कुराप्रतिको ज्ञान आउँदैन, अवेरनेस आउँदैन, यो प्रतिको स्टिग्मा घट्दैन। अवेरनेसले नै स्टिग्मा घटाउने हो।
घटाउने हो, एक्ज्याक्टली।
त्यसैले कोरमा गयो भने चाहिँ अवेरनेसै हो। के हो त समस्या भने, रोगहरू कस्तो प्रकारका हुन्छन्, यसको समाधानहरू के हुन्। साइकेट्रीको एन्टिडिप्रेसन खानु पाप होइन होइन।
हो, त्यही भने प्रेसरको औषधि वर्षौँ खानु हुने
अब मान्छे हुने र अरू के कुरा हुन्छ, ड्रग्स खानु हुने, ब्राउन सुगर खानु हुने, इन्जेक्टेबल युज गर्नु हुने, इन्जेक्टेबल युज गरेर इन्जेक्सन लगाएर एडिक्सनमा भएको बिरामीलाई ल म यो चिजबाट निकाल्नलाई मद्दत गर्छु तपाईँहरूलाई, औषधि खाने भन्छन्।
हुने,
भनेपछि आफै सोच्नुहोस् त। अर्को म इक्जाम्पल दिन्छु, म क्यान्सरमा नि काम गर्छु, साइकोअन्कोलोजीमा।
हजुर,
क्यान्सरको डायग्नोसिस लिन सजिलो मान्छन् मान्छेहरू, डिप्रेसन भन्न गाह्रो मान्छन्।
गाह्रो मान्छन्।
एन्टी
त्यही क्यान्सरले डिप्रेसनमा पनि गएको हुनसक्छ।
त्यसैले नै जाने म्याक्सिमम्
क्यान्सरको उपचार हुन्छ तर डिप्रेसनमा छ भनेर मलाई भन्दैनन्।
भन्दैनन्। र छ तपाईँको भनेर हाम्रो अब स्क्रिनिङहरू हुन्छ, हामीले यहाँ कुनै कुनै सेन्टरहरूमा हामीले यो जहाँ साइकोअन्कोलोजी रहनुहुन्छ त्यहाँ स्क्रिनिङ गर्छौँ। त्यो सबै गरेर पत्ता लागिसकेपछि पनि उहाँहरूले चाहिँ अह पर्दैन नखाने, या चाहिँ बुवा आमालाई त्यो समस्या भइरहेछ, रातभरि सुत्नु भएको छैन, छटपटाइरहनु भएको छ, इभ्यालुएसन गर्यो, डिप्रेसन छ, ओहो मद्दत चाहियो भने छोराछोरी आइदिन्छन्, अँ यो औषध चाहिँ नचलाउने हामी, त्यत्रो केमोथेरापी चलाउनु केही छैन होइन।
केही छैन।
तर अब बिचराको शान्ति आउँछ, निन्द्रा आउँछ, त्यो पलमा त आयु मात्र ठुलो कुरा होइन नि, कसरी बाँचिन्छ भन्ने पनि कुरा ठुलो हो नि त। त्यो राम्रो हुन्छ भन्दा नि अह त्यसमा चाहिँ हिचकिचाहट छ।
यही कुरालाई ब्रेक गर्नुपर्छ। ब्रेक पक्कै पनि हुन्छ होला डाक्टर साहब। हामी जस्तो मिडियाकर्मी, यहाँहरू जस्तो एक्सपर्टहरूले जति धेरै कुराकानी गर्छौँ, जति धेरै छलफल गर्छौँ, पक्कै पनि यो स्टिगमा एक दिन हट्छ नै। मलाई लाग्छ 5-7 वर्ष अगाडि र अहिले नै धेरै फरक भइसकेको छ।
भूकम्पपछि धेरै फरक भयो नि,
धेरै फरक भएको छ। हो, भूकम्पपछि धेरैले आफ्नो कुराहरू सेयर पनि गर्न थाल्नु भएको छ। एउटा कुरा त्यो भयो। अब म अलिकति इनडेप्थमा जान चाहेँ डाक्टर साहब, यहाँ आइसकेपछि यहाँको एक्सपर्टिज नै एक फिल्डमा छ। अलिकति ब्रेकडाउन गरेर बच्चा बेलामा पनि कोही कसैलाई मेन्टल हेल्थ प्रब्लम अथवा इस्यु हुनसक्छ, एउटा बच्चाको कुरा गरौँ हामी। अर्को चाहिँ अलिकति टिनेज भइसकेपछि किशोरावस्थामा उनीहरूलाई कस्तो खालको मेन्टल प्रब्लमहरू हुनसक्छ र उमेर बढ्दै जाँदाखेरि एडल्टमा र अलिक वृद्धावस्थामा हुनसक्ने मेन्टल इस्युहरूको बारेमा हामी थोरै डिस्कस गरौँ।
हजुर, हजुर, यस्तो छ, अब कसरी बुझ्ने मानसिक समस्या भनेको मनको समस्या भनौँ, होइन, मनको समस्या, दिमागको समस्या, जे भने पनि कुरा उयो।
हामी चाइल्डहुडबाट कुरा गरौँ। मनको समस्या,
यो हाम्रो मन त जहिले पनि छ नि त, बच्चाको त मन छैन भन्ने छैन। हामीले आफैलाई फर्केर हेऱ्यौँ भने पनि हामी कति कति हामीहरूमध्ये अहिले जो सुनिरहनु भएको छ कतिजनाले भोग्नु भएको हुन्छ। मैले पनि एङ्जाइटी भोगेको छु आफैले बच्चा हुँदा त सिभियर एङ्जाइटी, त्यो पनि टिचरको बिहेभियरले गर्दाखेरि, कसैलाई थाहा छैन।
आफैले।
मैले अहिले आएर ओपन अप भएर भनिरहेको छु, मेरो प्यारेन्ट्सलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, होइन। अब त्यो चाहिँ त्यो चिजहरू कस्तो हुन्छ भने झनै व्यक्त गरिँदैन। बच्चालाई के दुःख छ त भनेर भन्छन् क्या, धेरैजनाको स्टेटमेन्टै त्यही हो।
हामीले पनि त्यही सोच्छौँ, बच्चालाई खेलिरहेछ, कुदिरहेछ, त्यहाँ खाना पाइरहेछ, डिमान्ड गरेको पाइरहेछ, कि उसलाई के चिन्ता हुन्छ?
दुःख भने त एकदम रिलेटिभ टर्म हो नि त। सुख र दुःख भने त उसको लागि एउटा ललिपप, एउटा हाम्रो उदाहरण गुच्चा भनौँ, खुसी थियो भने होइन, कुरा थियो भने अहिले मोबाइल कुनै गेम खुसी गर्ने, त्यही चिज नहुँदाखेरिको दुःख ठुलो हुन्छ नि। अहिले आएर कसैको लागि चाहिँ ए मेरो त एउटा मोटरसाइकल पनि भएन, मलाई स्कुटर पनि भएन चलाउन भनेर सबै साथीको भयो भन्ने एउटा लेभलमा होइन। त्यो त्यसैले दुःख सुख भनेको चाहिँ एकदम रिलेटिभ टर्म हो र त्यही मान्छेको ठाउँमा बसेर हेरिदिनुपर्छ र बच्चाकै ठाउँमा हेरिदिनु पनि पर्छ। अरू के कुरा गर्ने, हिजै मात्र मैले एकजना बच्चा हेरेको थिएँ। म युजली चाहिँ एडल्ट हेर्छु, कोही कोही हेर्नु नै भनेर आइदिन्छ। 12 वर्षको बच्चा सुसाइडल थट्सको कुरा गरेर थियो। अब भनेपछि नहुने होइन, पीडा हुन्छ नि त, तनाव हुन्छ, पीडा हुन्छ, त्यसबाट यताबाट कहीँबाट सुन्या हुन्छ यसरी मुक्ति हुन्छ भनेर होइन, अनि इन्फर्मेसन हुन्छ होइन।
गलत हुनसक्छ
अनि सबैलाई बच्चाहरूमा पनि एकदमै धेरै एङ्जाइटी डिप्रेसनको त एकदमै हुन्छ। अझ के भनिन्छ भन्दाखेरि इभन कडा खालको मानसिक रोग, मानसिक सन्तुलनै गुमाउने साइकोसिसहरू अर्ली एजमा 9, 10, 11मा सुरु भइसकेका हुन्छ। अलमोस्ट 20%मा त लक्षण आइसकेका हुन्छ जुन ठुलो भएर देखिन्छ नि। 19 र 21 वर्षको बिचमा त लगभग 75%को साइकोसिस सुरु भइसकेको हुन्छ होइन, भने भइसकेको हुन्छ।
बच्चाबाट सुरु
भनेपछि एकदमै धेरै समस्याहरू आफ्नो आफ्नो समय हुन्छ, आउँछन् होइन। यो कुनै जस्तै डिमेन्सिया अलि वृद्ध अवस्थामा आउँछ होइन, त्यो अवस्थामा आउँछ। तर भन्दैमा अरू समस्याहरू अगाडि नआउने होइन। एङ्जाइटी डिप्रेसन पनि एकदमै धेरै अगाडि आउँछ। एङ्जाइटी एकदमै हाई हुनसक्छ बच्चाहरूमा, धेरैमा हुनसक्छ, धेरै कमन पनि कुरा। तर के भन्छ नि, बच्चाहरूलाई को प्रस्तुति फरक हुन्छ। एकदमै दुःख लाग्दो कुरा, टपर स्टुडेन्टहरू फेल भएको थाहा पाउनुभयो, पढाइ बिग्रिँदै गएको छ भने उसको बौद्धिक क्षमता बिग्रिया होइन, उसको मनस्थिति बिग्रिया हो होइन। मनस्थिति बिग्रिएको भएर चाहिँ बच्चाहरू बिग्रिँदै जान्छ। हुन्छ, मसँग चाहिँ त्यो हिस्ट्री लिँदा हामीले हेर्छौँ क्या, बच्चाले खेल्न छोड्नु पर्दैन क्या, पढ्न छोडेछ भने पनि ध्यान दिनुपर्छ। बच्चाहरूको डिप्रेसनको साइनै त्यही हुनसक्छ होइन। बच्चाहरूले भन्दैन नि म दुखी भएँ, म डिप्रेस्ड भएँ भन्दैन, उसको व्यवहारबाट हुन्छ, उसको चिडचिडापनहरूबाट हुन्छ। धेरै सानो इरिटेट धेरै हुन्छ होला, रुन्छ धेरै होला, या चाहिँ चिच्याउँछ होला, झगडा धेरै गर्छ होला। उसले त जसरी एउटा हामीले इन्टेलेक्चुअल डिसेबिलिटी, बौद्धिक क्षमता कम भएकोहरूलाई हेर्छौँ, उनीहरूलाई हेर्दाखेरि उनीहरूको प्रस्तुति फरक हुनु, त्यस्तै गरी बच्चाको प्रस्तुति। त्यसले उमेर अनुसार सबैमा समस्या नहुने चाहिँ होइन, ठुलै सङ्ख्यामा छ। जसरी ठुलोहरूमा पनि एउटा धेरै सङ्ख्यामा छ, बच्चाहरूमा नि एउटा भयावह सङ्ख्यामा छ होइन, मानसिक अस्वस्थता। अनि त्यसलाई चाहिँ हामीले बुझ्नु पर्यो, समयमै उपचार गरे पनि उसको करियर चेन्ज हुन्छ, उसको लाइफ चेन्ज हुन्छ। झनै त्यो बेलामा झनै बढी चाहिएको छ कि चाहिएको छ।
बढी केयर भनेको हामीले सामान्यतया बच्चालाई पनि के मानसिक समस्या हुन्छ र, अथवा मानसिक अस्वस्थता भने त ठुलो मान्छेलाई अलिकति पिर पर्ने बेलामा, अलिकति करियर बनाउने बेलामा, कम्पिटिसन प्रतिस्पर्धा गर्ने बेलामा पो हुने हो, यो बच्चालाई केही नै हुँदैन भन्ने सोचाइ जुन राखिरहेछौँ त्यो चाहिँ गलत हो।
केही नै हुँदैन, त्यो भ्रमै हो भन्छु म, गलत मात्र होइन, ठुलो भ्रमै हो। र मान्छेले त्यो दुःख पाइरहेछन् अनि त्यो बेलामाको प्रभावले चाहिँ उनीहरूको, हामी ल मानिलिउँ मैले एमबिबिएस गरेर, मैले एमबिबिएस गरिसकेपछि मलाई डिप्रेसन भयो, मलाई हुन चाहिँ एमडी गरेपछि डिप्रेसन भएको,
एमडी गरेपछि
डिप्रेसन भयो। त्यो बेला मलाई डिप्रेसन भएर केही बिग्रिएन नि, जति मलाई +2मा डिप्रेसन भइदिए त म एमबिबिएस गर्ने क्षमतै हुन्न थियो मलाई।
हो।
त इन्ट्रान्सको बेलामा डिप्रेसन भइदिए भए त मैले त्यो एचिभमेन्ट, किनभने एचिभ गरिसकेपछि बरु दुःख भोग्न सजिलो हुन्छ कि। त्यो भर्खरै कलिलो उमेरमा जहाँ आफूले साथी बनाउने, जहाँ आफूले करियर बनाउने, आफूलाई अगाडि ल्याउने, बोल्ने, त्यो अवस्थामा यदि गाह्रो भयो भने त मान्छेले जीवनै अर्को बाटो लिन्छ, त्यसले चाहिँ समस्या हुन्छ।
कलिलो उमेरमा हो नि।
त्यसैले हो त्यस्तो समस्या हुँदा उनीहरूको व्यवहार, मैले चाहिँ एउटा सिम्पल भन्छु, धेरै एक्सपर्ट हुनै पर्यो। व्यवहारमा यदि बच्चाको परिवर्तन छ, पढाइमा यदि बच्चाको परिवर्तन छ भने गएर एकचोटि विशेषज्ञलाई गएर छलफल गरेर के बिग्रिन्छ र? औषधि त सुरु हुनेवाला छैन, चाहियो भने त झनै राम्रो औषधि सुरु गरेको कमसेकम उसको लाइफै बन्छ,
छैन। बन्छ। सामान्य काउन्सिलिङले पनि हुन सक्ला,
ले पनि हुनसक्छ, थेरापीले हुनसक्ला।
अथवा पेरेन्ट्सले त्यो बच्चासँग रेगुलर रूपमा कुरा गर्न थाल्यो भने बच्चालाई अलिकति ढाडस आएर ऊ फेरि ब्याक हुन सक्ला।
हो एकदमै। किनभने यो कस्तो, यसलाई यो एउटा उदाहरण चाहिँ मैले धेरै दिन्छु। एउटा बिरुवालाई हेरेर हुन्छ नि, बिरुवा पनि फरक फरक हुन्छ। हेर्नुहोस्, स्नेक प्लान्टमा तपाईँले धेरै पानी हाल्नुभयो भने त्यो मर्छ, त्यो पिस लिली जति नै पानी हाल्नुभयो भने त्यो स्नेक प्लान्ट मर्छ।
मर्छ।
तर के भन्दा स्नेक प्लान्ट जति पानी यदि त्यो पिस लिलीले हाल्नुभयो भने त्यो चाहिँ के हुन्छ भने त्यो पनि मर्छ। भनेपछि माया पनि त्यस्तै हो, पानी जस्तै हो, त्यसलाई मात्रा जान्नुपर्छ। कोही बुवा आमाले चाहिँ के भन्ठान्नुहुन्छ, यति धेरै माया गर्छु त्यसैले मेरो त मायै म यति खन्याउँछु कि उसलाई त राम्रो हुनुपर्ने होइन नि।
जे भने त्यही पुऱ्याइदिएको छु।
माया गर्ने तरिका हुन्छ नि, पानी हाल्ने तरिका जस्तै धेरै गर्दाखेरि त्यसले नै हानि पनि गर्छ।
ए
जसलाई माया भनिरहनु भएको छ त्यसले त्यो मायाको रूप लिँदैन क्या। कति प्यारेन्टिङ स्किलहरू कुरा हुन्छ। त्यसले अघि नै भनेको कुरामा चाहिँ कहिलेकाहीँ बच्चाहरूको त्यो समस्याहरूलाई खालि औषधिले मात्र हुँदैन, कहिलेकाहीँ प्यारेन्टिङ स्किल फरक हुनसक्छ। दुईवटा बच्चा नै फरक हुन्छन्, किन दुईवटा बच्चा उही बुवा आमा, उही आर्थिक अवस्था, उही स्कुलमा पढेर पनि फरक बाटो लिन्छन् होइन?
फरक रहन्छ।
त्यो चाहिँ किन भन्दाखेरि उनीहरू फरक थिए नि त, उनीहरूको सोचाइ, उनीहरूको प्रवृत्ति, कति कुराहरू फरक थियो र उनीहरूलाई अलिकति हेर्ने तरिका, उनीहरूसँग डिल गर्ने तरिका फरक भइदिए भए राम्रो हुन्थ्यो कि। यो कुराहरू चाहिँ, यो सबै चिज चाहिँ कहाँ आउँछ भन्दा नि बच्चाहरूको मेन्टल हेल्थमा यो सबै जोडिएको हुन्छ।
प्यारेन्टिङ पनि महत्त्वपूर्ण कुरा भयो।
एकदमै एकदमै।
यदि बुबा आमाको रिलेसनसिप राम्रो छैन भने त्यसले पनि बच्चाको मेन्टल हेल्थमा असर गर्छ?
हजुर पर्छ, त्यसले पनि पार्न सक्छ। हामीले मनको अवस्था या मानसिक समस्याकै कुरा गर्ने हो भने तिनवटा पक्ष भन्छ, बहुआयामिक भन्छ, मल्टिफ्याक्टोरियल। एउटा चाहिँ वंशाणुगत या जैविक कारण के हुनसक्छ भनेर, म जिनबाटै ममा साइकोसिसको या मसँग एङ्जाइटीको जिन्स छ भने मलाई त्यो रोग समस्या आउन धेरै सम्भावना हुन्छ।
उसको जिनबाटै सम्भावना हुन्छ। अब ट्रिगर पोइन्ट के छ?
त त्यसले मात्र पुगेन, अब त्यसमा अर्को के हुन्छ, बायोलोजिकल भयो त्यो, अर्को साइकोलोजिकल। मेरो लाइफलाई हेर्ने इन्टरप्रिटेसन के छ त? प्रत्येक मान्छे फरक हुन्छ नि, कोही सानो कुरामा रमाइदिने हुन्छ, कोही सानो कुरामा रोइदिने हुन्छ, कोही एकदमै मन डह्रो हुन्छ होइन।
फरक हुन्छ, रोइदिनु, दुखी हुने।
मान्छे त्यो साइकोलोजीले पनि मेरो जिनसँग इन्टरेक्ट गर्छ, मेरो बायोलोजीसँग इन्टरेक्ट गर्छ र रोग निक्लिन मद्दत गर्छ। र थर्ड फ्याक्टर जुन सबैले त्यही मात्र फ्याक्टर भन्ठान्नुहुन्छ मानसिक स्वास्थ्यमा चाहिँ सोसल फ्याक्टर हो। भूकम्प गयो, बुवा आमा बिचमा कन्फ्लिक्ट भयो या आफैले केही नराम्रो घटना भोग्यो, त्यसले पनि गर्छ। तर यो एउटै मात्रको चाहिँ यहाँ रोल प्ले हुँदैन भन्ने छ, तिनैवटाको चाहिँ मिलेर अनि त्यसपछि समस्या निक्लिन्छ हो।
अनि असर गर्छ।
भनेपछि दुईजना बच्चाहरूको बुवा आमामा कन्फ्लिक्ट छ भने एउटाले राम्रै गर्ला, एउटाले अर्कोलाई समस्या हुनसक्छ, त्यही अघि नै मैले भने जस्तै।
अर्कोलाई समस्या हुनसक्छ।
या एउटै घरमा दुईजना बुवा आमामा कन्फ्लिक्ट छ र त्यो देखिन्छ पनि, तिनजना छोराछोरी छन् भने एउटा बिग्रेला, एउटालाई गाह्रो होला, दुईजनाले चाहिँ आफूलाई अगाडि अगाडि बढ्लान्।
मजाले आफ्नो काम गरिरहेछन्।
भनेपछि त्यसैले पनि यो सबै चिजहरूको महत्त्व छ र यसलाई कुन तरिकाले हेर्ने भन्ने कुरा पनि फेरि जरुरी छ। खालि सबै चिज एउटैलाई दोष दिएर, त्यही समस्यालाई मात्र दोष दिएर पनि हुँदैन।
हुँदैन। यो चाहिँ बच्चा बेलाको कुरा भयो।
हजुर,
यदि बच्चामा स्कुल जाने बच्चाहरू छ, उनीहरूको बिहेभियरमा केही चेन्ज भएको छ, अलि झर्किने भएको छ, पढाइ बिग्रियो अथवा खेल्न छोड्यो अथवा आफूलाई रुमभित्रै लक गरेर बस्न थाल्यो भने बुवाआमा चाहिँ अलिक सचेत हुन पर्यो।
सजग हुनैपर्छ, हुनैपर्छ। त्यो त उनीहरूले सिग्नलै दिइरहेको हो, ए मेरो छोरा बिग्रियो भनेर छोड्ने होइन, यसको बानी बिग्रियो भनेर छोड्ने, बानी नै बिग्रियो भने पनि सुधार्ने हो। यदि बुवा आमाले सुधार्न सक्नुहुन्न भने एक्सपर्ट लिनु पर्यो नि त।
एक्सपर्टहरू हुनुहुन्छ,
एक्सपर्टै यत्रो पढाएको छ, यत्रो गरेको छ, साइकेट्रिस्ट हुनुहुन्छ, सबैजना थेरापीहरू चाहे अहिले नेपालमा जे पनि विशेषज्ञ, बच्चाहरूमै विशेषज्ञहरू पनि कति आइसक्नु भएको छ।
साइकोलोजिस्ट हुनुहुन्छ, साइकियाट्रिस्ट हुनुहुन्छ।
त्यसैले त्यो चाहिँ हेर्नुपर्छ।
यो चाहिँ हामीले बच्चा बेलाको कुरा गऱ्यौँ, हामी अलिक इनडेप्थमै कुरा गर्न खोजिरहेछौँ।
हजुर
अब चाहिँ अलिकति टिनेजतिर लागिसकेपछि होइन, अब यो टिनेज त सबैभन्दा बिग्रिने उमेर भनेर पनि हामी बुझ्छौँ।
हजुर भन्छ, बाटो चुज गर्ने उमेर भनौँ न।
बाटो चुज गर्ने अनि कुन राइट हो कुन रङ हो भनेर छुट्याउन नसक्ने, अनि पियर प्रेसर पनि असाध्यै धेरै हुने यो उमेरमा चाहिँ कस्तो खालको मानसिक अस्वस्थता यो टिनेजरहरूलाई देखिन्छ?
हजुर। हो, सबैभन्दा बढी रोगहरू आउने उमेर चाहिँ यही हो साँचो भन्यो भने। लेट टिनेजमा चाहिँ सबैभन्दा बढी आउन सक्छ। त्यसमा यसमा चाहिँ फेरि कुन आउन सक्छ भने सबै किसिमको रोग आउन सक्छ, मानसिक रोगको सबै रोगहरू।
सबै आउन सक्छ।
अब यतापट्टि हामी अब डिमेन्सियाहरूलाई पनि हामीले हुन्छ मेन्टल डिसअर्डरमै राख्छौँ, त्यो चाहिँ नआए पनि एङ्जाइटी, डिप्रेसन, ओसिडी होइन, अनि साइकोसिसहरू, त्यस्तो खालको समस्याहरू सबै, अब बाइपोलरहरू पनि त्यो एजमै आउने सबभन्दा बढी चान्स हुन्छ आउने। बरु ठुलो भएपछि 30 कटिसकेपछि यो समस्याहरू एङ्जाइटी चाहिँ आउन सक्छ बढी, तर अरू समस्याहरू आउने सम्भावना चाहिँ कम हुन्छ। पहिले आइसकेका हुन्छ, आउने भयो भने पहिले अलिअलि लक्षणहरू एपिसोडहरू आइसकेका हुन्छ, तर बढी आउने उमेर चाहिँ यही हो।
देखा परिसकेका हुन्छ। यो बेलामा आउने कारण चाहिँ, यो बेलामा यो समस्या आउने कारण चाहिँ उनीहरू डिसाइड गर्न नसक्ने
अब एक्ज्याक्टली अब यो यसरी हो, यो पनि मैले त्यो एङ्गलबाट त सोचेन किन यही एजमा चाहिँ आउँछ भने म आफूले पनि सोचेँ र त्यसको धेरै डिस्कसन पनि भएको छैन।
भएको छैन।
तर एउटा तपाईँले भन्नुभएको जस्तै एउटा प्रमुख कारण चाहिँ के भने त्यो त एउटा दुविधाको समय हो नि त, एकदमै दुविधाको, career wise, relationship wise, self आइडेन्टिटीको crisis हुने बेला त्यही हो।
दुविधा, एक्ज्याक्टली, एकदमै धेरै दुविधा हो।
बच्चा हुँदा मतलबै हुँदैन, जे गरे पनि, जे लगाए पनि, जे खाए पनि, आफ्नो ब्याकग्राउन्ड के छ कि मतलब हुँदैन।
के हुन्न,
त्यो बेला सबैले देखाउनुपर्छ, बनाउनुपर्छ, जीवनमा लाउनुपर्छ या चाहिँ करियर बनाउनुपर्छ भन्ने हुन्छ, म कहाँ पुग्छु भन्ने सोच हुन्छ।
ब्रान्डेड लुगा लाउनु पर्यो, भए नि नभए नि,
त्यो बच्चा हुँदाखेरि त्योभन्दा सानो उमेरमा त्यो मतलबै हुँदैन, आजको अहिलेको आनन्द बाहेक केही पनि मतलबै हुँदैन होइन।
मतलबै हुँदैन।
त्यो सबै चिजले गर्दाखेरि सबैभन्दा प्रेसर त्यो बेलामा भएको भएर पनि त्यो उमेर चाहिँ एउटा भनरेबल उमेर जहाँ चाहिँ रोगहरू आउने, किनभने अघि नै भन्यो नि त तिनवटा फ्याक्टरमध्ये एउटा फ्याक्टर सोसियल फ्याक्टर सबैभन्दा बढी त त्यही बेला भोग्ने हो नि मान्छेले होइन।
हुनसक्छ। हजुर, हो।
उसको हातमा पनि फेरि केही हुँदैन, किनभने ठुलो भएपछि त म यो गर्छु ऊ गर्छु भन्ने एउटा क्षमता त हुन्छ नि, अनि भोगे हुन्छ, हो भन्ने हुन्छ।
अलिक कमाउँछु कमाउँछु मेरै हातमा छ भन्ने हुन्छ, डिपेन्डेन्ट हुन्छ।
त्यो बेलामा त अर्काको एकदम डिपेन्डेन्ट हुन्छ हो, त्यसले गर्दा पनि पक्कै पनि होला।
एउटा त्यो होला। अर्को चाहिँ उनीहरूमा एक किसिमको भ्रम पनि हुन्छ जस्तो लाग्छ कि म चाहिँ सबै गर्न सक्छु भन्ने हुन्छ, तर सबै त गर्न सक्दैन नि त, न कमाउनु सकिरहेको हुन्छ, न आफूले जस्तो साथी कुनै खोज्या छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भने उनीहरूलाई चाहिँ खर्च गर्नलाई आफै म्यानेज गर्न सकिरहेको हुँदैन, त्यो पनि पेरेन्ट्ससँगै माग्न पर्यो अथवा कतैबाट म्यानेज गर्न पर्यो।
हजुर, त्यो दुविधा भनौँ न।
मिठो खाउँ राम्रो लाउँ भन्ने पनि त्यही उमेर हो, त्यो पनि सबै दुविधाहरू
हो, सबै त्यो चिजहरू त आइहाल्छ, किनभने त्यो बेला त न ज्ञान हुन्छ, ज्ञानको पनि पूर्णता हुँदैन होइन, न आइडिया हुन्छ।
हो, हुँदैन।
त्यही अघि न म सबै गर्न सक्छु भन्ने पनि अज्ञानता त हो नि, होइन त।
हो, अज्ञानता नै हो।
अनि जति बुझ्दै गयो मान्छेले आफ्नो उति धरातलमा आउनु त हो नि, जति पढ्दै गयो उति पढेको छैन भन्ने बुझिन्छ।
हो, अनि बाबुआमा भन्दा पनि म त जान्ने छु भन्ने जस्तो पनि फिल गर्ने।
हो हो, त्यो त्यही अब त्यो सबै कन्फ्युजनले नै र च्यालेन्जेसहरू एकैचोटि आउने भएर पनि, किन हेर्नु न एउटा मान्छेले बाटो लिने नै त्यही हो नि त। कोही मान्छेले को बन्छ, को आर्टिस्ट बन्छ, को डक्टर बन्छ, कोही पोलिटिसियन बन्छन् होइन, अब यो कोही रिपोर्टिङमा लाग्नुहुन्छ, अब त्यो सबै चिज त त्यही बेला डिसाइड हुन्छ नि त।
बान्छ, डिसाइड हुन्छ, हो।
भनेपछि यो सबै चिजले गर्दा पक्कै पनि त्यो गाह्रो समय हो।
ओके, लेट टिनेजतिर पनि हामीले कुरा गऱ्यौँ। अब एडल्ट भइसकेपछि अब जिम्मेवारी थपियो, बिहेबारी हुन्छ, फ्यामिली हुन्छ, फ्यामिलीलाई अगाडि बढाउने कुराहरू हुन्छ, त्यो टाइममा चाहिँ धेरै जसो कस्तो समस्या देखिन्छ?
हजुर, अब युजली के भनिन्छ भन्दाखेरि एङ्जाइटी चाहिँ 30s पछि चाहिँ बढी देखिन्छ भन्छ।
जेनरलाइज एङ्जाइटी डिसअर्डरहरू हो, अगाडि पनि नहुने होइन, केही कुराको पनि क्लिन यसरी यो पछि यो ठ्याक्कै भन्ने हुन्न, तर बढी कहाँ देखिन्छ भन्ने कुरामा चाहिँ त्यतातिर चाहिँ अलिक बढी देखिन्छ।
यो भन्ने छैन।
अहिले आएर के पनि देखिरहेछ, फेरि समय परिस्थिति कल्चर धेरै चिजले यो कुरामा पनि फ्याक्टर राख्छ। जस्तै मैले अघि नै तिनवटा फ्याक्टर भने नि त, अनि राख्छ।
तिनवटा फ्याक्टर।
अहिले सबभन्दा इग्नोर्ड कुराहरूमध्ये एउटा चाहिँ ओल्ड एजमा हुने सुसाइड। ओल्ड एजमा सुसाइड त्यो पनि छ भने त्यो बढी छ, बढी छ, तथ्याङ्कले भनेको छ।
त्यो पनि छ, बढी छ। ओहो ओहो,
ओल्ड एजमा सुसाइड इग्नोर्ड हुन्छ, इग्नोर्ड हुन्छ। मान्छेको आफै सोच्नु न, एकदम एक्टिभ मान्छे रिटायर हुनु कस्तो सकिङ कुरा हो मान्छेलाई, होइन?
त्यो चाहिँ हो।
ठुलो सकिङ कुरा हो। अहिलेलाई
अस्तिसम्म हाई हाई छ, पुरा पद छ, एकदम नाम छ, सब छ।
छ कि छ। भर्खरै पनि मैले अब म त यही फिल्ड भएको भएर मेरो आफ्नै पेसेन्टहरू नभए पनि घटनाहरू सुन्छु नि त। अर्को त्यो उमेरमा सबभन्दा एक्लिँदै जान्छ मान्छेहरू, सबभन्दा एक्लिँदै जाने हुन्छ। मान्छेहरूको क्षमता घट्दै पनि जान्छ र आफूलाई थाहा हुन्छ म सक्दिनँ भन्ने कुराहरू पनि। अब हाम्रो त देशमा त अझ त्यस हेर्ने भने त्यो पर्सपेक्टिभले हेर्ने भने नि म्याक्सिममको छोरा, पहिलाको फ्यामिली स्ट्रक्चर अहिले फ्यामिली स्ट्रक्चर एकदम फरक भयो।
शारीरिक रूपमा पनि कमजोर हुन्छ, फरक छ।
छोराछोरी सबै बाहिर छन्, एक्लिँदै गएका छन्, झनै एक्लोपनहरूको अनुभूतिहरू हुन्छ, असहाय अनुभूतिहरू हुन्छ।
हो।
पैसा मात्र भएर के गर्नु, होइन?
हो,
त्यसले त त्यो सबै चिज दिँदैन, मोबिलिटी पनि दिँदैन कि कहिलेकाहीँ पैसा मात्र भएर पनि, होइन?
दिँदैन।
त्यो सबै चिजले गर्दाखेरि यता यो पनि एउटा एकदमै अहिलेको जल्दो बल्दो समस्या हो, जहाँ चाहिँ हामीले काम गर्नुपर्ने समस्या ओल्ड एजमा सोच पनि इग्नोरै हो।
जल्दो बल्दो समस्या। तर धेरैले इग्नोर गरेको एरिया हो।
जसरी तपाईँको रेस्पोन्स आयो त्यस्तै हो। मान्छेलाई त ए के हो छ किन इग्नोरै भयो कि यो जस
सामान्यतया हामी ओल्ड एजमा पनि सुसाइड भनेर सोध्छौँ नि त।
भन्ने सोध्छौँ नि। हाम्रो विचार चाहिँ कस्तो हुन्छ नि, उमेर भएपछि सबैजना परिपक्व, सबैजनाले ज्ञान प्राप्त गरे, अनि सबैजनाको दुःख, उनीहरूलाई दुःखै छैन।
हो, ज्ञान प्राप्त गरे, अब उनीहरूले केही गल्ती गर्दैनन्।
जसरी बच्चालाई दुःख छैन, उनीहरूलाई पनि केही चाहनै छैन, उनीहरूले किन सुसाइड गर्नु पर्यो? हो, यो दुइटै भ्रम हो कि यो एक्सट्रिममा भयो। किन मोस्ट अफ यो सबै सोच्ने मान्छे के हो भने यो बिचको एजको हुन् र आफ्नै मात्र सोचिरहेछन् कि। अनि पहिलाको आफ्नो पास्ट पनि बिर्सिदिए, अनि आफ्नो भविष्यमा दिन मतलबै छैन, होइन?
बिर्स्यो, आउने दिन छैन।
अनि सबैभन्दा एक्टिभ अहिले हाम्रो इन्टरभ्यूको एज ग्रुप हेर्नु नि त, हामी डिस्कसन गर्ने पनि यही छौँ, होइन?
यही छ। हो।
त्यसले गर्दाखेरि समस्या त जसको हो त्यसको सुन्ने मान्छे भएन या भनिदिने मान्छे पनि भएन क्या। त्यसले गर्दाखेरि पनि त्यो समस्या आएको
भनेको चाहिँ ओल्ड एजमा हुने सुसाइडलाई पनि हामीले एकचोटि उनीहरूको पनि कुरा सुन्न पर्यो, बुढाबुढीको।
र डिप्रेसनै छ भनेर पनि हेर्नु पर्यो, डायग्नोसिस गर्नु पर्यो, उपचार चाहिन्छ भने उपचारै पनि गर्नु पर्यो। त्यो त्यसरी चाहिँ हेर्नुपर्छ। किनभने आयु अहिले पहिला र म एमबिबिएस गर्दाखेरि नेपालको औसत आयु 55 भन्थ्यो, अहिले 72 भन्दा माथि गइसकेको छ।
माथि गइसक्यो अहिले त नर्मली
भनेपछि आयुसँगै आउने चिजहरू पनि सम्झिनु नि, के के आएछ, दुःख पनि आएछ, समस्या आएछ, अशक्तता आएछ, भनेपछि एउटा ठुलो सङ्ख्याले भोग्ने कुरा हो।
सम्झ। हो हो, समस्या छ। हो।
अनि त्यसरी पनि
त्यो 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 एङ्गलबाट हामीले हेरेकै छैनौँ।
हेरेकै छैन।
डाक्टर साहबले यो फेरि म अलिक किशोरावस्थातिर गएँ। यो चाहिँ जस्तो अब बच्चाहरू कलेजमा हुन्छन् होइन, उनीहरूको रिलेसनसिप हुन्छ, अनि उनीहरू यति परिपक्व भइसकेका हुँदैनन् होइन, त्यो कारणले पनि ब्रेकअप भयो भने अनि उनीहरूले चाहिँ नेगेटिभ थट्सहरू उनीहरूकोमा आउने र त्यो स्टेपहरू चाल्ने पनि धेरै हुन्छ यो एजमा।
एकदमै एकदमै। एउटा मैले यसलाई चाहिँ कसरी हेर्छु भने नि, यो चाहिँ एजमा मात्र लिमिट नगरौँ न। मान्छेको जुनसुकै पनि जीवनको सबभन्दा ठुलो पीडा के हो?
जुनसुकै
आफूले मन पराएको चिज त्याग्नु।
त्याग्नु,
अनि चिजमा सबभन्दा ठुलो चिज के हुन्छ? मान्छे नै त हुन्छ त। चिज, सामान, लुगा, आफ्नो भेहिकल या गाडी भन्दा सबभन्दा ठुलै कुरा त मान्छे त हुन्छ त।
खानेकुरा यसो त हुँदैन।
अनि त्यो त्याग्नु त जसलाई पनि पीडाको कुरा हो नि त। अनि त्यो पीडा त
चाहे त्यो टिनेजर्स होस् अथवा ठुलोलाई होस्,
ठुलोलाई पनि हुन्छ, जसलाई पनि हुन्छ। तर टिनेजमा चाहिँ ब्रेकअप बढी हुने भएर बढी भोग्नु पर्यो हो। किनभने युजली जति एज हुँदै गयो उति परिपक्व हुन्छ, रिलेसनसिपमा ब्रेकअप कमै हुन्छ।
परिपक्व हुन्छ नि त।
अनि त्यसरी अनि मान्छेले हेर्ने तरिकाहरू फरक हुन्छ, मान्छेमा सहनशीलता पनि बढ्दै गएको हुन्छ। तर सबभन्दा ठुलो समस्या यही हो र मान्छेले ब्रेकअप भएर गाह्रो भोग्नु, डिप्रेसनमा जानुलाई चाहिँ हामीले छ्या भन्नुहुन्न, अन्यथा लिनु हुँदैन।
त्यो त सामान्य प्रक्रिया हो, उसको रेस्पोन्स हो भनौँ।
किनभने उसको लागि त त्यो बेलामा त्यो मान्छेको लागि सबभन्दा इम्पोर्टेन्ट चिज के हो संसारको?
उसको बुवा आमा भन्दा त इम्पोर्टेन्ट भइदिन्छ।
भइदिन्छ।
होइन, उसको सबै चिजभन्दा इम्पोर्टेन्ट, उसको करियरभन्दा इम्पोर्टेन्ट हुन्छ। मान्छेले करियर चेन्ज गर्दैनन् आफ्नो पार्टनरको लागि, गरिहाल्छ नि। करियर कति इम्पोर्टेन्ट कुरा हो भनेपछि त्यो ब्रेकअप चाहिँ मान्छेलाई गाह्रो हुन्छ। म त धेरैजना देखेको छु, धेरैजना। किन अब त्यो त मेरोमा त मैले त आइसकेपछि म सबै कुरा कुरा गर्छु, जीवनको प्रत्येक पक्षहरूको कुरा त प्रमुख पक्षहरूको त कुरा पनि भइहाल्छ।
हेर्नुहुन्छ त्यस्तो पेसेन्ट? आइ नै हाल्नुहुन्छ।
त्यसले गर्दाखेरि त्यसले त ठुलो इम्प्याक्ट ल्याउँछ मान्छेहरूमा।
त्यो एउटा समाधानको पनि अब हामीले समस्याको कुरा गरौँ, त्यसलाई समाधानको पाटोबाट हेर्ने हो भने उनीहरूलाई अलिअलि प्रिपेयर चाहिँ गराउन सकिन्छ बच्चाहरूलाई हामीले, किनभने समस्या हो, हामीले केही कुरा पाउँछौँ, केही कुरा गुमाउन सक्छौँ, त्यसका लागि हामी प्रिपेयर हुनुपर्छ भनेर पेरेन्ट्सको रोल केही हुन्छ?
एकदमै नि हो, हुन्छ। अब यो चाहिँ कस्तो भन्दाखेरि
सबै कुरा पाउनै पर्छ भन्ने त छैन नि।
छैन, त्यो कुरा चाहिँ बुझाउनु पर्छ। र एउटा चिज गुमाउँदैमा अर्को चिज पाउँदैन भन्ने पनि होइन।
होइन।
एकचोटि माया गुमाउँदैमा अर्कोचोटि माया आउँदैन त हुँदै होइन, माया खोज्नु त पर्यो नि त। त्यसैले मान्छेले अझ मैले चाहिँ कसरी भन्छु भन्दाखेरि उहाँहरूलाई, किनभने यहीँ सिद्धिँदैन, किनभने रिलेसनसिप भने त यो त अहिले पहिला जस्तो भएन नि त। पहिला भने मान्छे पनि चिनेको छैन, अरेन्ज म्यारेज एउटा गऱ्यो सिद्धियो होइन, त्यसरी होइन भयो।
सिद्धियो, त्यो पनि बुवा आमाको रेस्पोन्सिबिलिटी।
अब अहिले चाहिँ हेर्ने तरिकाहरू फरक छ। मान्छेले जीवनमा डिफ्रेन्ट मान्छेसँग सङ्गत गर्ने, किनभने पार्टनर जति नजिक कोही पनि हुँदैन होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड जति, इभन बेस्ट फ्रेन्ड पनि धेरैजनाको चाहिँ हुँदैन। किनभने त्यो लेभलमा कम्युनिकेसन, त्यो लेभलमा टाइम स्पेन्ड गर्ने, त्यो लेभलमा डेडिकेसन र सेयरिङ अरू सेकेन्ड मान्छेसँग हुँदैन।
सँग हुँदै हुँदैन।
र त्यसले त मान्छेलाई चिन्न सिकाउँछ नि। एउटा भएन त अर्को मान्छे चिन्न सकिन्छ, अर्को भएन अर्को मान्छे चिन्न सकिन्छ। र त्यसरी नै आफू परिपक्व हुँदै जाने र एउटा मेरो लागि उपयुक्त मान्छे को हो त, म किन अघि नै भने जस्तै त्यो बिरुवा जस्तै हो कि प्रत्येक साँचो बिरुवाभन्दा धेरै डाइभर्स छौँ क्या हामी त साँचो भन्यो भने। प्रत्येक इन्डिभिजुअल भनेको त्यही हो, हाम्रो भावना हाम्रो चिजहरू फरक छ, हाम्रो आवश्यकता फरक छ। एउटा मान्छे आफ्नो काममा एकदम एक्सपर्ट होला, खतरा होला, उसको भावनात्मक रूपमा उसलाई एकदम सपोर्ट चाहिन्छ होला नि त, होइन?
हो, हुन्छ त्यस्तो मान्छे
अब कोही मान्छे एकदमै सिम्पल मान्छे, केही पनि छैन, तर उसको मन यति दह्रो होला, उसलाई केही पनि चाहिँदैन, उसले सबैलाई धान्न सक्छ होला, बरु अर्काको समस्या।
डर होला।
त्यसैले त्यो मान्छेलाई चाहिने चिज मान्छे त ऱ्यान्डमली सेलेक्ट गरेर पनि हुँदैन कि, होइन? त्यो त एक्सपिरियन्स एक्सपेरिमेन्टबाटै आउँदै जाने हो। अनि त्यो पक्षहरू बुझाउनु पर्छ र एउटा सबैभन्दा मान्छेहरूलाई बुझाउनु पर्छ, मान्छेहरू नै भन्छु म टिनेजमा त, कि एकचोटि माया गुमाउँदैमा त्यही लास्ट माया होइन, अर्को पनि माया आउन सक्छ। माया त बिल्ड गर्ने कुरा हो, माया बनाउने नर्चर गर्ने, माया त हुर्काउने कुरा हो, क्रिएट गर्ने कुरा हो। अपोजिट एकदमै मिल्दै नमिल्नेमा नमिल्ला, तर ठिक्क मिल्नेमा पनि त्यो ग्रो भएर जान्छ नि। हामीले नै हेरेका छौँ नि हाम्रै बुवा आमाहरूको माया कसरी बढेको, अरेन्ज म्यारेज भए पनि डिफ्रेन्ट नेचर होला भए पनि अहिले आएर त्यो त डेभलप गर्ने पनि, त्यो सबै चिजहरू चाहिँ कुरा गर्न पर्छ होला जस्तो लाग्छ मलाई।
हो, सेकेन्ड चान्स पनि हुन्छ, थर्ड चान्स पनि हुन्छ, एउटा फोर्थ पनि हुन्छ।
एकदम हुन्छ, एकदम हुन्छ, फोर्थ चान्स पनि हुन्छ।
एउटा सक्यो त्यसपछि मेरो लाइफ यहीँ स्टप हो भन्न चाहिँ भएन।
भएन। र त्यो बेला त्यही सोच पनि हुन्छ। त्यसैले हुन्छ भनिदिने बोल्ने मान्छे हुँदाखेरि पनि धेरै हल्का हुन्छ।
यहाँले यही पडकास्ट मार्फत यो पनि भन्न चाहनुहुन्छ, ती भाइ बहिनीहरू अथवा त्यो एजमा भएका व्यक्तिहरू जो चाहिँ रिलेसनसिप ब्रेक भएपछि अब म सकिएँ, यो मेरो लास्ट हो
यही हो, अब मैले यति माया गर्ने मान्छे पाउँदिनँ, मैले योभन्दा ठुलो खुसी र माया पाउँदिनँ, यो चाहिँ ठुलो भ्रम हो, एकदमै ठुलो भ्रम हो।
भनिरहनु भएको छ भने
मान्छेले भोग्यो भने मान्छेले जीवनमा धेरै चिजहरू देख्ने भोग्ने हुन्छ। एउटा चिजले मान्छेको लाइफलाई डिफाइन गर्दैन। माया पनि त्योभन्दा ठुलो मायाहरू पनि हुन सक्छन्।
हुनसक्छ।
अनि त्यसरी चाहिँ सोच्नु त एकदम हुँदैन।
नेगेटिभ सोच्नु चाहिँ भएन।
अब 100 जनामा एकजनाको कुरा गरेर हुँदैन, तर म्याक्सिममले चाहिँ त्योभन्दा बढी माया पाउँछन्, म्याक्सिममले। त्यो अगाडि बढेपछि थाहा हुन्छ।
थाहा हुन्छ, तर तत्काल चाहिँ त्यो कुरा आउँदैन दिमागमा।
आउँदैन।
पेरेन्ट्सहरूले पनि यो कुरा ख्याल गर्नु पऱ्यो र जसलाई परिरहेछ उनीहरूले पनि अलिअलि हाम्रो यो कुराकानी सुन्नु भएको छ भने पक्कै पनि त्यो पनि विचार गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। अब चाहिँ अब अलिकति जेनजी आन्दोलन हामी कहाँ भयो होइन, कुनै पनि ट्रमा भयो, कुनै पनि ठुलो घटना भयो भने चाहिँ सबैभन्दा बढी भिक्टिम हुने चाहिँ महिला, बालबालिका र यही किशोर अवस्थाका भनौँ न, अल्पसङ्ख्यक कमजोर छ शारीरिक रूपमा, मानसिक रूपमा, उनीहरूलाई बढी आघात पर्छ।
हजुर। अल्पसङ्ख्यक अनि जो कमजोर ग्रुपमा छन् उहाँ रूपमा उहाँहरूलाई
अब मैले अलिकति जेनजी आन्दोलन पछि चाहिँ, किनभने यो चाहिँ जेनजी भनेको एउटा उमेर समूह भयो होइन, यङ जेनेरेसन, त्यो समूहको यो आन्दोलन पछि चाहिँ जुन खालको सरकारबाट दमन भयो भनौँ होइन, त्यत्रो बच्चाहरूलाई गोली हानियो, धेरै आमा बुवाको काख रित्तियो।
हजुर। एकदमै
सो त्यसपछि चाहिँ असाध्यै धेरै मानसिक रूपमा चाहिँ हामी पनि विक्षिप्त भयौँ कि भयौँ होइन।
सबैजना विक्षिप्त भएको थियो त्यो बेला। हजुर।
हाम्रै उमेरका बच्चाहरू, हाम्रै छोराको उमेरका बच्चाहरू धेरैजनाले ज्यान गुमाए।
धेरैलाई गाह्रो भएको छ।
सो त्यसपछिको अवस्थालाई यहाँले कसरी हेर्नुभयो?
अब
त्यो टेरर, त्यो मान्छेको एकदमै आघात
अनि त्यो बेला त भयावह नै थियो। त्यो बेलामा साँचो भन्ने नि खालि त्यति मात्र थिएन नि, त्यो बेला डर थियो के हुन्छ भव्य अनिश्चितता, त्यसको डर चाहिँ सबैभन्दा ठुलो डर थियो होइन, त्रास थियो भोलि के हुन्छ, कोही पनि सुरक्षित भन्ने थियो।
हो, डर, त्रास, सुरक्षित पनि छैन भन्ने थियो। हो,
अब म मेरो घर बाबुराम भट्टराई सरको घर सँगै हो, उहाँको घर जलाउँदाखेरि हाम्रो घरमा त्यो आगो हामीले पानीले हालेर निभाउनु पऱ्यो नि त।
सँगै हो,
उहाँहरूको प्रतिको पनि सहानुभूति हो, तर हाम्रो पनि आफ्नो डर हो नि त, जसको पनि डर हुन्छ, डर त भइहाल्छ नि।
डर हो, एक्ज्याक्टली।
भनेपछि यो त्यस्तो मात्र होइन, जस्तै मेरो मामुको छोराछोरी छोराहरू दुवै ठुलो भइसक्यो, तर उहाँ त्यो बच्चालाई गोली लागेको देखेर त रोको रोइ हुनुभयो नि त होइन। अब त्यो कोरिलेट गर्छन् कि, अनि त्यसैले यो सबै चिजको एउटा ठुलो प्रभाव त सबैमा पर्यो।
गर्छ।
तर अब त्यही हो, जहिले पनि समस्या जीवनमा सबैको जीवनमा आउँछ भन्दाखेरि पनि के हुन्छ, 1 to 2 major trauma लाइफमा प्रत्येक इन्डिभिजुअलले भोग्छन् भन्छ, ठुलो आघात चाहिँ। अब डाइरेक्टली इन्डाइरेक्टली पनि हुन्छ। आघात दुई थरीको हुन्छ, एउटा त डाइरेक्ट हुन्छ, अर्को भिकारियस भन्छ, एउटा चाहिँ अर्कोले भोगेको सुनेर देखेर त्यसले पनि ठुलो नै गरिदिन्छ, ठुलो नै ट्रमा गर्छ।
त्यसले पनि ओके।
त्यसले पनि के मिडियामा ल्याउने भन्ने कुरा बुझ्नुपर्छ। त्यो भिडियोहरू ल्याउने थिएन कि, त्यो बाहिर आउनु नै नआउने भिडियो थियो, त्यो सामान्य मान्छेले हेर्ने चिजै होइन त्यो।
हो, आउनु नै थियो। ओहो, त्यो हेर्ने चिजै होइन, यस्तो धेरै गोली लागेको त्यो ब्लड होइन, हामी त हेर्नै नसक्ने अवस्थामा थियो।
हो, अब त्यो त हेर्नै नसक्ने कुरा, त्यो हेर्ने चिजै पनि होइन नि। हामीले दैनिक जीवनमा देख्छौँ त, त्यो मिडियामा जथाभावी ल्याइदिएर पो हेरे देखायो त, कसैले पनि देख्दैन त्यो, नत्र एकदम थोरै त्यही फिल्डमा चाहिँ काम गर्नेहरूले मात्र गर्छ।
हो त नि। मात्रै देख्थ्यो।
हो, अब यो सबै चिजले प्रभाव पक्कै पनि पार्यो र अब दुःख आउँछ, दुःखले एउटा छाप छोड्छ।
हो।
तर मेन कुरा के बुझ्नुपर्छ, त्यो दुःखलाई सँग लड्नलाई हामी कति प्रिपेयर थियौँ त, रेजिलियन्स भन्छौँ नि होइन।
हो।
हामीले कतिको हाम्रो संरचना कुन कुन लेभलमा ठिक थियो त, के हाम्रो पारिवारिक रूपमा, हाम्रो सामाजिक रूपमा हामीलाई सचेतना थियो त, कसलाई के गरेर सम्झाउने, कहाँ चाहिँ हेल्प सिक गर्ने, हाम्रो गभर्मेन्ट लेभलमा को लेभलमा केही पोलिसीहरू थियो, प्रोग्रामहरू थियो त, यस्तो अवस्थामा मानसिक स्वास्थ्य र जनमानसको लाई कसरी मद्दत गर्नु, कसरी first aid, mental first aid, psychological first aid भन्छौँ, त्यो कसरी इम्प्लिमेन्ट गर्ने, कसरी लागू गर्ने, त्यो प्रिपेयर्डै थिएन।
सिक गर्ने। हो।
तर हामीलाई केले बचायो जस्तो लाग्छ भन्दाखेरि म्याक्सिममलाई आशले बचायो। किनभने जुन छिटो छोटो समयमा त्यो सिद्धिहाल्यो नि, त्यो भार धेरै लिनु परेन र भोलिपल्टैमा अब केही राम्रो होला है यो देशमा, त्यो आशले पनि हामीलाई चाहिँ अलिकति रिकभर हुन चाहिँ तर छाप छोड्ने त छोड्यो अलिअलिलाई।
छोड्यो नि।
पेसेन्टहरू म मेरो लक्षण बिग्रियो भन्दै पनि आउनुभयो, नयाँ पेसेन्टहरू आउनुभयो, मलाई यो घटनाक्रमले मलाई यो ट्रमा भयो र मेरो रोग आयो भनेर पनि आउनुभयो एउटा सानो।
धेरै ट्रमा भयो।
तर कसो हामी लकिली चाहिँ अलिकति सकारात्मक परिवर्तनहरू होइन, मान्छेलाई आश छ नि त अहिलेलाई त छ नि त, केही छ नि त अहिलेलाई छ, त्यो चिजहरूले चाहिँ केही हदसम्म चाहिँ र छोटो समय रह्यो क्या, त्यो एकदम लकी भयो।
अहिले छ कम्तीमा। त्यो लामो समय भएको भए चाहिँ
लामो समय त्यो 2-3 दिनमै उथल पुथल भयो, तर शान्त त भयो नि होइन, त्यसले चाहिँ बचायो, लकी भएको हामी, नत्र हामीलाई त यसको प्रभाव अझ ठुलो हुन्थ्यो।
शान्त भयो। त्यसले गर्दा नि डाक्टर साहब यो जेनजी आन्दोलनपछि अब अझै पनि कतिजना घाइते हुनुहुन्छ, कतिजनाको आँखा गुमेको छ, कतिजनाको खुट्टा काटिएको छ होइन, कतिजनाको चाहिँ हात काटिएको छ, कतिले चाहिँ ब्रेनमा
हजुर, एकदमै एकदमै। कति परिवारमा बालबच्चा गुमाउनु भएको छ, परिवारको मेम्बर गुमाउनु भएको छ।
बालबच्चा गुमाउनु भएको छ। उहाँहरूको परिवारको त्यो ट्रमा, त्यो मानसिक स्ट्याटस है, त्यो पछि चाहिँ आउने बिरामीहरू काउन्सिलिङमा अथवा देखाउनका लागि बढेको छ यहाँकोमा?
बढेको छ नि। पुलिसहरूले जागिर छोड्नु भएको छ, फेरि पेसेन्ट पुलिसहरूले किन छोड्नु भएको छ नि, त्यस्तो भोग्नु भएको छ, के मात्र आफ्नै अगाडि त्यस्तो देखिया छ होइन, कति भयावह सबैले देखाएको छ कि, मैले भने कुनै एउटा पक्षको लागि बोलेकै होइन, कुटी सबैतिर देखाएको छ भने चाहिँ मान्छेहरूलाई प्रभाव त ठुलो पर्यो नि।
जागिरै छोड्नु भएको छ? कुटी कुटी मारेको छ। कुटी कुटी मारेको छ।
जसले धेरै नजिकबाट हेरे उनीहरूलाई चाहिँ छाप पछिसम्म रह्यो।
रह्यो।
जो हामी सुन्यौँ हामी त्यो बेला तर्स्यौँ। त्यही बेला मैले एकजनासँग इन्टरभ्यू गर्दाखेरि उहाँ रिपोर्टर होइन, उहाँ रातभरि सुत्नु भएको रहेछ। किनभने अब यहाँबाट एउटा भिडियोमा भन्छ ट्याङ्कहरू आइरहेछ नेपाल काठमाडौँभित्र छिरिरहेछ भन्छ, विचार सबैजनाको सातो गएको छ, भोलि के हुने हो उठेपछि, कर्फ्यू लाग्ने हो कि देश कसको शासनमा जाने हो, त्यो या त भयो, त्यो त आघात त ठुलो थियो, तर त्यो त रिकभर भयो।
हो, छिरिरहेछ भन्छ। के जाने हो?
तर जसले डाइरेक्ट भोग्नुभयो अहिले पनि भोगिरहनु भएको छ, आज पनि त भोगिरहनु भएको छ नि, अहिले पनि
भोगिरहनु भएको छ नि। कतिजना अहिले पनि हस्पिटल हुनुहुन्छ, कतिजना बच्चा गुमाउनेहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू।
अहिले आमाहरू रोइरहनु भएको छ होला, कति बुवाहरू रोइरहनु भएको छ होइन। त्यसको प्रभाव त पक्कै छ। र अब त्यो कुन रूपमा एड्रेस भयो, यसलाई कसले चाहिँ सोध्यो, कसले सोध्यो, अब कसले चाहिँ कसरी।
सोध्यो। उहाँहरूलाई जसलाई समस्या परिरहेछ नि डाक्टर साहब होइन, अब पर्न त परि नै हाल्यो, त्यसको छाप पनि दिमागमा रहन्छ, त्यसको असर पनि देखिन्छ, तर त्यसलाई कम गर्नका लागि उहाँहरूले यहाँहरू जस्तो एक्सपर्टको हेल्प लिनुपर्छ अथवा उहाँले आफ्नै लेभलमा केही प्रयास गर्न सक्नुहुन्छ?
हजुर, पहिला आफ्नो आफ्नो अवस्था पहिला आफूले आङ्कना गर्ने, या चाहिँ नजिककोले कहिलेकाहीँ आफ्नै पनि क्यालकुलेसन यो कुरामा चाहिँ एकदमै रङ हुनसक्छ। आफू कति आत्तिएर आफूलाई भन्दा पनि आफ्नो नजिकको मान्छेलाई थाहा हुनसक्छ कि आफ्नो हाउभाउ व्यवहारबाट।
थाहा हुन्छ।
त्यसैले आङ्कना गर्ने कतिको हो। अब ठुलो घटना घटिसकेपछि एक न एक दिन त अगाडि बढ्नु पऱ्यो नि।
पर्यो।
हामी पनि त क्रिया बसिसकेपछि 13 दिन 14 दिनमा त काममा जानु त परिहाल्यो नि।
पर्यो।
हो, फर्किन सकेको छ कि छैन हेर्ने, सामाजिक रूपमा कति फर्किन सकेको छ, काम काजमा कतिको फर्किन सकेको छ, र मानसिक रूपमा आफूले एउटा शान्ति पाउने या चाहिँ अगाडि बढ्ने भनौँ न, बिर्सिने भने होइन, अगाडि बढ्न कतिको सकेको छ। यदि यसमा पनि आजको दिनमा होइन होइन, कहिले पनि बिर्सिनु होइन, आत्मसात गरेर त्यसलाई पनि सँगै लिएर आफूलाई पछाडि चाहिँ नपार्नु हो।
अगाडि बढ्नु भनेको बिर्सिनु हुँदै होइन नि, होइन नि। नपार्ने।
हो, त्यो चाहिँ कतिको सक्नु भएको छ। अब त्यो यदि त्योमै अल्झिरहनु भएको छ, त्यहीमै रुमलिरहनु भएको छ भने चाहिँ पक्कै पनि एकचोटि गएर कुरा मात्र गरेर पनि, किन बुझ्ने मान्छेसँग कुरा गर्ने कुरै फरक हुन्छ, भावै फरक हुन्छ होइन।
ओके,
गरेर केही मद्दत हुन्छ, होइन राम्रै भइरहेछ भने बरु अरू आफूलाई कसरी गर्ने, मानसिक रूपमा आफूलाई स्वस्थ बनाउन खानपिन आहार व्यवहारदेखि लिएर एक्सर्साइजदेखि लिएर आफूलाई जे मनपर्छ अलिकति चाहिने जति व्यस्त राख्ने होइन, त्यो गरेर चाहिँ आफूलाई अगाडि बढ्न सकिन्छ भन्छु।
व्यस्त राख्ने। मैले यो बिचमा एकजना जेनजी आन्दोलनमै सहिद हुनुभयो एकजना भाइको आमा, उहाँको त्यो अवस्था हेरेर म आफैले मलाई यति नरमाइलो लागेको कि उहाँले चाहिँ आफ्नो बच्चा गुमाउनु भयो, अनि यहाँबाट आउट अफ भ्यालीको थियो, अनि त्यो बच्चालाई लगियो होइन, अनि त्यो अन्तिम गर्छ नि, के भन्छ त्यसलाई, काजक्रिया पनि होइन, अन्तिम श्रद्धाञ्जली दिनका लागि राखिएको थियो, घाटमा लगेको थियो, तर उहाँ कति पनि रुनु भएन कि, अनि उहाँ रुनु भएन भनेर चाहिँ अरूहरूले चाहिँ कमेन्टहरू पनि गरिरहनु भएको थियो, तर अब त्यहाँ जान्नेहरूले चाहिँ उहाँलाई चाहिँ मेन्टल एकचोटि हेल्प चाहिन्छ, अलिकति काउन्सिलिङमा लानुपर्छ भनेर पनि धेरै कमेन्टहरू मैले देखेको थिएँ कि भनेको कसैले आफ्नो एङ्गर, आफ्नो ह्याप्पिनेस, आफ्नो स्याडनेस देखाएन भने पनि, दबाएर राख्यो भने पनि त्यसलाई पनि प्रब्लम मान्न सकियो।
काजक्रिया। ए हजुर, ए त्यसलाई पनि धेरैजना बुद्ध हुनुभएको छैन नि त होइन।
हो,
त्यसैले त्यो भावलाई व्यक्त गर्नै नसक्नु पनि कहिलेकाहीँ आउँदैन, आउँदै आउँदैन।
व्यक्त त गर्नु पर्यो नि, आउँदैन?
मान्छे त्यो सक भन्ने त्यही त हो नि, मान्छे मुभ अनै भएको हुन्छ, त्यो सकबाट अगाडि नै गएको छैन। अगाडि मान्छे आफ्नै अगाडि जलाइसकेपछि नि त्यो बाँचिरहेछ भनेर सोच्ने मान्छेहरू हुन्छन्, त्यो एक्सेप्टेन्समै आएको हुँदैन, डिनायलमै हुन्छन्।
ए कहाँ मर्या हो र, कहाँ गएको हो र, मैसँग छ
त्यो मान्छे त आउँछ, फर्केर आउँछ भन्ने त्यस्तो सम्बन्ध पनि हुन्छ। त्यसैले मान्छेको अवस्थालाई त्यतिकै एकदम सुपरफिसियली जज गर्नु त एकदमै एकदमै त्यो के अरे संवेदनशील नभएको भनेर भन्नुपर्छ कि, किन प्रत्येकको आफ्नो हीनता हो जस्तो कि त्यो मान्छे प्रत्येकको आफ्नो एक्सप्रेसन हो, प्रत्येकको आफ्नो भावनात्मक तरिका हुन्छ।
हुँदैन। संवेदनहीन भयो होइन त्यो चाहिँ हो। हजुर।
अघि नै भने नि प्रत्येकको फरक हुन्छ, प्रत्येकले आघातलाई फरक तरिकाले लिन्छन्। त्यसरी झ्याप्प त्यसरी त भन्नै मिल्दैन नि।
अब चाहिँ डिप्रेसन र एन्जाइटी हामीले कुरा त गरिसकेका छौँ। डिप्रेसन र एन्जाइटीलाई चाहिँ एकजना व्यक्तिले आफैले कसरी छुट्याउन सक्छ? यो डिप्रेसन हो, मलाई डिप्रेसन भएको छ कि मलाई एन्जाइटी भएको छ भनेर चाहिँ छुट्याउनका लागि चाहिँ आफैले केही प्रयास गर्न सकिन्छ?
एकदम सकिन्छ।
सकिन्छ। म हुन चाहिँ डिप्रेसन एङ्जाइटीलाई दिदीबहिनी भन्छु, किनभने लक्षणहरू मिल्छ।
ए, कुन चाहिँ दिदी, कुन चाहिँ बहिनी?
अलिअलि चाहिँ त्यसै चाहिँ भन्न मिल्दैन फेरि। भन्न चाहिँ अब हुन चाहिँ मोर कमन हेर्ने हो भने एङ्जाइटी हो डिप्रेसनभन्दा, होइन? तर अलिकति बढी क्षति पुर्याउने चाहिँ डिप्रेसन हो हुन चाहिँ, होइन? किनभने डिप्रेसन चाहिँ कम्प्लिकेसनहरूमा एकदम सानो चाहिँ समूह चाहिँ डिप्रेसनबाट चाहिँ आत्महत्यातिर जाने, होइन? इभन मान्छेको सन्तुलनै गुमाउने त्यो सानो समूह हुन्छ डिप्रेसन।
डिप्रेसनमा गएको।
एङ्जाइटी चाहिँ त्यो लेभलमा चाहिँ जाँदैन भन्दैमा एङ्जाइटीले लाइफ बिगार्दैन चाहिँ होइन, दुवैको छ। अब डिप्रेसन भने चाहिँ एकदम सिम्पल तरिकाले चाहिँ के भन्छ भने जीवनको एउटा सबभन्दा आफ्नो दुःखद क्षणलाई सम्झौँ। एक्जामै सम्झिन पनि मिल्छ, एक्जाममा फेल भयो या कुनै एउटा दुःख छ, त्यो बेलामा के हुन्छ, मान्छेलाई खाना खान मन लाग्छ, मन लाग्दैन, बोल्न मन लाग्दैन, कोहीसँग पनि केही कुरै गर्न मन लाग्दैन।
फेल भयो
त्यो बेला के हुन्छ, लौजा मेरो त भविष्य नै छैन जस्तो लाग्छ, अब त जीवनमा म अगाडि नै बढ्न सक्दिनँ, म त सिद्धियो, उसले के भन्ला, या चाहिँ त्यो दुःखसँग जोडिएको त्यो अवस्था आफूलाई हेर्नु न, मान्छेसँग बाहिर रमाइलै भइरहेछन् भने पनि गरिरहेछन्, चाडबाडै छ भने त्यसमा रमाउन सक्दैन, दुःखी हुन्छ, ऊ एकदमै दुःखी हुन्छ।
उसले के भन्ला,
र दुःखसँग आउने सम्बन्ध लक्षणहरू मानिलिउँ, त्यो लक्षणहरू आफूसँग कतिको मिल्दोजुल्दो छ त? खुसी नै हराएको जस्तो, जिउमा जाँगर हुँदैन, बिहान उठेर मुख धुँ भन्ने मन हुँदैन, हिजो रिजल्ट आएछ फेल भएको छ, या चाहिँ आफूले मन पराएको मान्छेसँग छुटिया छ भने भोलि के बिहान उठेर मुख धुनु भने त्यो रहरै लाग्दैन कि जिउमै आलस्यता, कसको लागि गर्ने, होपलेसनेस, अरेस खाएको जस्तो, होइन, आफू काम नलागे जस्तो, वर्थलेसनेस, हेल्पलेसनेस, म केही गर्न सक्दिनँ जस्तो, यो सबै भावनाहरू आउनु चाहिँ डिप्रेसन हो।
कसका लागि गर्ने,
तर हेर्नु अलिकति फरक चाहिँ के हुन्छ भने एङ्जाइटी चाहिँ के भने मन आत्तिनु, होइन? जस्तै अब अघि न त वियोगको कुरा गऱ्यौँ, होइन? ल मानिलिउँ प्रपोज गर्न जानु छ अगाडि, होइन, या चाहिँ कुनै स्टेजमा गएर बोल्नु छ, आफू आत्तिने, या एक्जाममै एक्जाम दिन जानु छ, आत्तिने मान्छे छन् भने आफ्नो सबभन्दा एङ्जाइटी त्यो बेलामा मन दुखी भएको हुँदैन नि, मन आत्तिएको हुन्छ, फरक भावनाहरू हुन्। त्यो बेलामा फ्युचरप्रति डर हुन्छ तर नकारात्मक हुँदैन नि त, केही हुन्छ भन्ने, राम्रो पनि गर्छु कि भन्ने नि आश हुन्छ नि, होइन? त्यो बेलामा के हुन्छ, मुटु ढुकढुक ढुकढुक गर्छ, छाती भारी भए जस्तो हुन्छ, एक्जाम दिन जानु छ भने टोइलेट आइदिन्छ, होइन?
छिटो छिटो
बस चढ्दा त्यसैले मान्छेहरूलाई दिसापिसाब आउँछ नि, सबै आत्तिएर पनि हो क्या त्यो, आत्तिएर दिसापिसाब। अब यो खालको लक्षणहरू, कुरा धेरै खेल्छ एङ्जाइटीमा, धेरै कुरा खेल्छ, के हुने हो भोलि, एक्जाम राम्रो हुने हो कि होइन, मैले प्रपोज गरेको यस भन्ने हो कि नो भन्ने हो, त्यहाँ पोडियममा बेइज्जत हुने हो कि म गएर बोल्न नसकेर, होइन? त्यो खालको कुराहरू धेरै खेल्छ। भनेपछि भावलाई नै हेर्ने हो भने पनि एङ्जाइटीको भाव र डिप्रेसनको भाव चाहिँ फरक हुन्, प्रष्टै सँग सम्बन्ध। एङ्जाइटी भएको मान्छे खुसी नहुन सक्ने होइन नि, मन शान्ति बनाउन सक्यो र कहीँबाट आत्तिनु पर्ने छैन भने त्यो रमाइदिन्छ। तर डिप्रेसन भएको मान्छेले त्यही मात्रामा नरमाउन सक्छ जति रमाउनु पर्ने। तर हो, धेरै केसहरूमा चाहिँ डिप्रेसन एङ्जाइटी सँगसँगै पनि आइदिन्छन्, पनि आउँछ धेरै केसमा चाहिँ, होइन?
सँगसँगै
अलिअलि लक्षणहरू ओभरल्यापिङ पनि हुन्छ। एङ्जाइटीको मान्छे भावुक हुन्छ, सजिलै रोइदिने या चिडचिडापन हुन्छ, डिप्रेसनमा पनि भावुकता अलिक बढी हुन्छ। त्यसले कति कुराहरू मिल्छ पनि, तर मेन छुट्याउन चाहिँ हामीले त्यसरी छुट्याउँछौँ कुनमा चाहिँ बढी प्रिडोमिनेन्ट छ। अनि थेरापीहरू पनि त्यसरी नै डिफ्रेन्ट डिरेक्सनमा काम गरिन्छ, होइन? त्यसरी नै हुन्छ।
यो डिप्रेसन एन्जाइटी अरू जसलाई छ, उनीहरू रेगुलर थेरापीमा अथवा काउन्सिलिङमा अथवा ट्रिटमेन्टमा बस्यो भने उनीहरूलाई कम्प्लिट ठिक पार्न सकिन्छ?
हजुर, अब यसमा पनि मैले यो पनि एकदम मान्छेहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मेन्टल इलनेसको क्योर र ट्रिटमेन्ट भन्ने दुईवटा कुराहरू भनेर बुझ्नुपर्छ। क्योर भनेर चाहिँ के भने आज मलाई टिबी लाग्यो अरे, त्यसको क्योर छ कि छैन? सामान्य छ, सबैलाई त होइन, कम्प्लिकेसन कुरा गऱ्यो भने जहिले पनि अलिकति रहन्छ, तर सामान्य छ, त्यो कीटाणु हाम्रो जिउबाट मार्दिन मिल्छ, क्योर हुन्छ।
6 महिना औषधि खायो,
डिप्रेसन एङ्जाइटी पनि सामान्यतः ट्रिटमेन्ट गरेर एकचोटि हटाउन मिल्छ, तर भोलि आउँदैन भन्ने चाहिँ होइन, चान्सेस हाई नै छ।
फेरि आउन
तर त्यो नआउनलाई चाहिँ जीवनशैली मिलाउनु पर्यो। त्यहाँ तिनवटा फ्याक्टर भन्छु म मेरो पेसेन्टहरूलाई चाहिँ जहिले पनि बुझाउँदाखेरि, एउटा एक्सर्साइज, अर्को सकिन्छ भने मेडिटेसन आफूलाई फाप्छ भने, अनि अर्को चाहिँ थेरापी। यसले चाहिँ रिल्याप्स प्रिभेन्सन गर्छ। टिबी पनि त एकचोटि मैले क्योर गरेँ भने मलाई फेरि टिबी लाग्दैन त, लागिहाल्छ नि। हो, त्यसरी चाहिँ हेर्नुपर्छ।
एक्सपोजरमा गयो भने त लागिहाल्छ।
त्यसरी चाहिँ हेर्नुपर्छ। सामान्य चाहिँ यसरी चाहिँ विचार गरेर ट्रिटमेन्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
तर फेरि आउने त एउटा कुरा भयो, तर अब ट्रिटमेन्टमा बसेर रेगुलर एक्सपर्टको चाहिँ सरसल्लाह लियो भने चाहिँ आफूलाई कम छ, अनि आफूले सहज जीवनयापन गर्न पनि सकियो।
गरेर लिएर भने चाहिँ सम्भावना धेरै कम छ। एकदमै। मैले पनि औषधि खाएको एन्टी डिप्रेसन, पहिला एउटा कोर्स खाएको हो, मलाई डिप्रेसन भएको थियो केही वर्ष अगाडि।
डाक्टर साहबको अलिकति यो जर्नी पनि म सुन्न चाहेँ। डाक्टर साहबले एमडी पढ्दाखेरि मलाई डिप्रेसन भयो भन्ने, त्यो चाहिँ एमडी पछि
एमडी पछि हो, अब मेरो आफ्नो जीवनमा सबैले भोगिहाल्छ, मैले पनि भोग्दाखेरि म त्यो फेजमा चाहिँ मैले पनि डिप्रेसनको फेजमा गएँ, औषधि पनि लिएँ, औषधि खाएँ पनि।
भनेको यहाँलाई के हुन्थ्यो डिप्रेसन जाँदाखेरि? अब म काम छैन भन्ने, रुमभित्र बस्ने,
एकदमै एकदमै अलि निराश जस्तो, जीवनप्रति नै नैराश्यता आयो। सुरुमा थाहा हुँदैन आफूलाई, मलाई पनि थाहा भएन सुरु, हुन्छ कसैलाई हुन्छ, सबैलाई हुन्छ।
ए
तर एउटा यस्तो क्षण आयो जहाँ मैले चाहिँ के सोचेँ, म एकदमै जीवन एकदमै इन्जोय गर्ने मान्छे हो, म जीवनलाई एकदमै के भन्छ भने
एकपटक पाएको जिन्दगी
लाई भित्रबाट म्यारो भन्छ नि, बोनको म्यारोबाट चुसेर भोग्नुपर्ने भन्ने मान्छे हो।
ओके।
तर त्यस्तो सोच भएको एकैचोटि मैले आफूलाई चाहिँ ओहो जीवनप्रति नै नैराश्यता देखेँ क्या, त्यसको भ्यालु नै देखेन भनेपछि यो त मेरो यो 5-6 वर्ष अगाडि होला।
ए कति वर्ष अगाडिको कुरा यो डाक्टर साहब? जम्मा?
अनि त्यसपछि मैले
ओहो, त्यति बेला यहाँले यो मेन्टल हेल्थ पढ्नु भएको थियो?
होइन एमडी भ्याइसकेको थिएँ, पेसेन्ट हेरिरहेको थिएँ। त्यसलाई हाई फङ्सनिङ डिप्रेसन पनि भन्छ होइन, मान्छेले फङ्सन गरिरहेको हुन्छ तर मान्छेले सँगसँगै डिप्रेसनमा पनि जान्छ।
ओहो, भने आफै मेन्टल हेल्थको एक्सपर्ट हुनुहुन्छ, बिरामी हेरिरहनु भएको छ, मेन्टल हेल्थका बिरामीहरू,
त्यो त के हाड जोर्नीको डक्टरको खुट्टा भाँचिँदैन होला र?
अनि आफैलाई डिप्रेसन।
त्यही सबैलाई हुन्छ नि यो। यसलाई मान्छेले के बुझ्नु पर्यो भने म यो
तर यो अलिक युनिकै हो नि त, युनिक होइन, नर्मल हो।
होइन, युनिक होइन, युनिक होइन, कमन छ, नर्मल हो, एकदम नर्मल हो, नर्मल हो।
डक्टरलाई डिप्रेसन हुन हुँदैन भन्ने छ र कहीँ भन्ने हो।
अझ बढी हुन्छ, अझ बढी छ, किनभने हाम्रो जिम्मेवारी, हाम्रो भोगाइ त अझ बढी छ नि त।
यहाँले बिरामी हेरिरहनु भएको थियो, यहाँलाई डिप्रेसन भयो, अनि यहाँले चाहिँ आफूले फिल गर्नुभयो?
औषधि पनि खाइरहेको थिएँ पछि, बिरामी पनि हेरेँ भएपछि अनि त्यसपछि त्यो जब मैले एक्सट्रिममा सोच्न थालेँ नि, जीवनप्रति नै नैराश्यता त त्यो त सुहाएन मेरो सोचै होइन, मलाई थाहा छ नि त म कस्तो मान्छे। त्यसपछि अनि मैले रियलाइज गरेर अनि ट्रिटमेन्ट सुरु गरेर ट्रिटमेन्ट सिद्ध्याएर अनि त्यसपछि जीवनशैली पनि गरेर मैले हुन चाहिँ अब हाम्रो अप्ठ्यारो के छ भन्दाखेरि मेरो एकजना विदेशी साइकियाट्रिस्ट साथी हुनुहुन्थ्यो, म पिएचडी पनि सुरु गरेको थिएँ, अनि त्यसले गर्दाखेरि पनि मद्दत भयो मलाई।
आफैले आफैलाई ट्रिटमेन्ट सुरु गर्नुभयो कि? हजुर।
अब सर्कल यस्तो हुन्छ कि हामीलाई त कहाँ कोसँग कति खोल्ने भन्ने भने त्यो, किनभने प्राइभेसी पनि त सबैले खोज्नुहुन्छ नि, जस्तै हामीले दिन्छौँ नि प्राइभेसी होइन, अब हामीसँग त्यो कम्युनिकेसन गर्न सजिलो हुन्छ नि त।
हो।
अब त्यो मलाई चाहिँ समस्या थियो, किनभने सबैजना चिन्ने मैले चाहिँ, अब म आफ्नो फिल्डमा पनि अलि घुलमिली नै भएर होला, अनि त्यसले पनि अप्ठ्यारो बनायो। तर पछि मैले विदेशी एकजना साइकेट्रिस्ट साथीसँग छलफल गरेर ट्रिटमेन्ट गरेर उहाँसँग चाहिँ मैले उ गरेर अनि अहिले त्यही मैले बिरामीलाई भन्ने पनि त्यही हो, अहिले त म यस्तो दह्रो भएर गएको छु। त्यो एउटा निचेको भनाइ छ, what doesn't kill me makes me stronger होइन। अब हिजो चाहिँ मलाई बिरामीले सुनाउनु भयो, जति पऱ्यो उति दह्रो जति भन्ने एउटा उखान रहेछ होइन, जति पऱ्यो उति दह्रो भनेर। त्यही हो, भोगेर उठ्यो भने चाहिँ अझ सिकियो नि त, सजिलो भयो।
इक्जाम्पल दिन पनि सजिलो भयो अनि सिकियो पनि।
र अहिले मैले जीवनशैलीमा ल्याउँछु, म नियमित ध्यान गर्छु, एक्सर्साइज गर्छु, थेरापी मैले नगरे पनि थेरापीमा के गरिन्छ मलाई थाहा छ, त्यसलाई म लागू गर्छु।
यहाँलाई चाहिँ के त्यस्तो ट्रिगर पोइन्ट थियो डाक्टर साहब जो चाहिँ ओके, त्यो पर्सनल कुरा थियो?
अब त्यो पर्सनलमा चाहिँ नजाउँ, त्यो पर्सनल कुरा थियो, हजुर पर्सनल कुरा थियो।
ए ओके, यहाँले हाई फङ्सनिङ पिपलहरूलाई हुन्छ भन्नुभएको थियो, यो चाहिँ कस्तो हो?
हो, यो हाई फङ्सनिङ डिप्रेसन पनि मान्छेहरूले चाहिँ के भन्छ भने डिप्रेसन हुनसाथ कुनामा गएर लुत्रुक्क परेर रुँदै बस्यो भने मात्र डिप्रेसन भन्ने हुन्छ कि मान्छेको एक्सट्रिम देख्यो भने मात्र होइन, त्यस्तो होइन।
लक्षण एकदम एक्सट्रिम देखियो भने
जस्तै म एउटा उदाहरण भएँ, फङ्सनिङ भइरहेछ राम्रै, हाई फङ्सनिङै थियो, गरिरहेको थियो, सबै चिजहरू एचिभै गरिरहेको थिएँ मैले लाइफमा,
काम पनि गरिरहनु भएको छ, बिरामी मजाले हेरिरहनु भएको थियो,
पिएचडी गर्दै थिएँ, प्रोग्रेस गर्दै थिएँ नि, गर्दै थिएँ, गर्छ भनेर।
अझ मेन्टल हेल्थमा पिएचडी गरिरहनु भएको थियो, ट्रमाले कसरी चाहिँ आघात पार्छ भनेर।
त्यसैले त्यो सबै फङ्सनिङ थियो। तर के भन्छ, त्यो हुँदाहुँदै पनि मान्छेलाई डिप्रेसन हुनसक्छ, मान्छेलाई कहिलेकाहीँ मान्छे जीवनदेखि निराश हुनसक्छ सबै चिज पाएर पनि होइन।
मन नरमाइलो हुनसक्छ।
त्यो अनुहार हेरेर मात्र डिप्रेसन, हामी ज्योतिषी होइन, त्यही भन्छु बिरामीलाई, ज्योतिषीको होइन, कति कुरा हाउभाउबाट पनि बुझ्न प्रयत्न गरिन्छ, त त्यसकै भरमा उपचार हुँदैन होइन। म एउटा मेरो अर्को उदाहरण चाहिँ मलाई एकदमै मनपर्ने भोकलिस्ट सिङ्गर क्रिस कर्नेल भन्ने चाहिँ साउन्ड गार्डन, अब त्यो एउटा ब्यान्डको त्यो एकदमै सिङ्गर हो, उहाँ हुनुहुन्थ्यो। कन्सर्ट दिएर ब्याक स्टेजमा गएर सुसाइड गरे। मान्छे फङ्सनिङ हेर्नु न, सबैले हेर्दा कसले सोचेको थियो होला त्यो सुन्ने मान्छेहरूले,
त्यति कन्सर्ट दिएर सबैलाई
त्यस्तो दिरा, त्यस्तो लाइभली मान्छे, त्यस्तो डाइनामिक मान्छेको मनमा के गइरहेको थियो भनेर, होइन।
थियो होला।
अब त्यसैले पनि हाई फङ्सनिङ डिप्रेसनलाई पनि इग्नोर गर्न मिल्दैन। हामीले पनि कहिलेकाहीँ सुन्छौँ नि, कुनै एउटा चलिआएको मान्छेले आत्महत्या गर्नुभयो भनेर, होइन, गर्ने।
हो हो, राम्रै फ्यामिली पनि राम्रो थियो,
अब त्यो आत्महत्या त एक्सट्रिम फर्मको कुरा गरिरहेको छु, तर डिप्रेसन भोग्नु त अरू कुरा हो नि, होइन।
करियर वाइज राम्रो थियो। हो,
त्यो त आत्महत्या गरेर पो नोटिस भयो। त्यो 100जना डिप्रेसन भोगेकाहरूमा या 1000जनामा एकजनालाई देखियो हो।
एकजनाले देख्यो,
तर जीवन बिग्रिरहेर खपिरहेर दुःख पाइरहेर कति छन् नि त, कतिको करियर डुब्यो होला त्यही डिप्रेसनले, होइन।
त्यो धेरै होलान्। हो,
त्यो मान्छेले त त्यसरी पनि त्यो पनि बुझ्न आवश्यक छ।
एकदमै इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो डाक्टर साहब। यसले धेरैजनालाई इन्सपायर पनि गर्छ कि म बाहिरबाट हेर्दाखेरि राम्रै छु, म राम्रै कमाइरहेको छु, राम्रै मेरो करियर छ, मेरो फ्यामिली राम्रो छ, रिलेसन सबसँग राम्रो छ, ह्याप्पी ह्याप्पी पनि हिँडिरहेको छु, तर पनि मलाई भित्र मन चाहिँ दुखेको हुनसक्छ, मनमा पिर हुनसक्छ, मन खुसी नहुनसक्छ भनौँ न, अझै हुनसक्छ है।
हो, धेरैको हुनसक्छ। त्यसैले मान्छेलाई जज गरे हो, हुनसक्छ नि, जसलाई पनि हुन्छ। तपाईँ पनि त्यो फेजमा जानुभएको छैन र लाइफमा डिप्रेसनै नगए पनि दुःखी भएको छैन र मन केही दिनलाई नै एकदमै बाहिरबाट हाँसिरहेर स्टेजमा आउनुपर्छ, बोलिरहेको हुन्छ, तर भित्र चाहिँ विचलित भइरहेको, मन अस्थिर भइरहेको दिनहरू भोग्नु भएको छैन।
दुखी त भइहाल्छ, बोलिरहनु पर्छ, हुन्छ, धेरै हुन्छ।
सबैले भोग्छन्, कसैले बढी भोग्छन्, कसैले एक्सट्रिममा भोग्छन्। त्यसैले त्यो पनि त्यस्तै हो, त्यो एक्सट्रिममा भोग्दाखेरि डिप्रेसनमा पनि गएको
डिप्रेसन दिक्क लाग्नु र डिप्रेसनमा कसरी फरक छुट्याउने?
हो। अब त्यो पनि यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट हो।
लो फिल गर्नु र डिप्रेसन के
डिप्रेसन भने फरक चिज हो।
इमोसन र मेडिकल कन्डिसन भन्न मिल्यो?
अझ म बुझाउँछु। डिप्रेसन भने फरक चिज हो, एडजस्टमेन्ट डिसअर्डर भन्ने हुन्छ अर्को, डिप्रेसनको भाइ भनौँ, होइन, त्यो पनि भने फरक हो। बर्नआउट भन्ने सुन्नु भएको छ, होइन?
सुनेको छु,
कतिजनाले चाहिँ सुन्नु भएको रहेछ, मलाई अचम्म लाग्यो।
सुनेको छु मैले।
तर बर्नआउट भन्ने त्यो फरक हो। र सामान्य मान्छे भएपछि दुखी हुनु, मान्छे भएपछि वाक्क लाग्नु, एउटै चिज गर्दा कहिलेकाहीँ ब्रेक चाहियो भन्नु, दिक्क लाग्नु या चाहिँ अलि खल्लो लाग्नु, त्यो भने फरक कुरा हो।
ब्रेक चाहियो हो।
त्यसैले सबैलाई एउटै चिज भनेर हेर्नु पनि हुँदैन। सबै दुःख डिप्रेसन होइन, सबै कति दुःख त नर्मल रियाक्सन टु स्ट्रेस हुनसक्छ नि, मान्छेले भोग्नै पर्ने भाव हुनसक्छ नि, होइन?
हो
एउटा जुन अघि नै आमाले को कुरा गर्नुभयो, उहाँले त्यहाँ बोल्न सक्नु भएन, त्यसलाई पनि हामीले रोग भन्ने अवस्था छैन।
हो, त्यो रियाक्सन हो।
नबुझिकन पहिला बुझ्नु पऱ्यो, पहिला सोध्नु पऱ्यो उहाँको परिस्थिति आजको कुन दिनमा हुनुहुन्छ। त्यो अवस्थामा त उहाँ निशब्द भएर भावशून्य हुनु नै उहाँको लागि ठिक थियो कि उहाँ त्यहाँ डाङडुङ ढलेर फेन्ट हुनुहुन्थ्यो कि यदि उहाँले त्यसलाई जे पीडाले त्यसलाई साँच्चैको लिन खोज्या भए त्यो उहाँको एउटा डिफेन्स मेकानिजम थियो कि।
लिनु खोज्या भए।
त्यसैले हामीले हेर्दाखेरि सबै चिजलाई म चाहिँ अझ हामी साइकेट्रिस्ट सबैलाई रोग भनेर हेर्नु हुँदैन, सबैको फरक छन्, रोगमा पनि फरक छन्, भावलाई पनि बुझ्नुपर्छ, दुःखलाई पनि जीवनको एउटा अभिन्न अङ्ग भनेर पनि बुझ्नुपर्छ। तर हो, तर अब कहाँ चाहिँ त्यसलाई रोग भन्ने, त्यहाँ चाहिँ छ पोइन्ट। जब एउटा चाहिँ क्राइटेरिया राख्यो, दुई तिनवटा छ। एउटा चाहिँ त्यो समस्या, त्यो भावनाहरूले तपाईँको दैनिक जीवनलाई कतिको उथलपुथल गरेको छ, तपाईँको सोसियल फङ्सनिङलाई, सामाजिक, तपाईँको अकुपेसनल फङ्सनिङलाई, तपाईँको कार्यलाई, तपाईँको पढाइलाई, होइन, कतिको, र तपाईँ आफैलाई कतिको ध्वस्त बनाएको छ, त्यो एउटा इम्पोर्टेन्ट हो।
ओके, कामको सिलसिलामा
एक दिनलाई गर्न सक्छ, आज दुःखी भयो पक्कै पनि आज त्यो भएको त्यो आमाले कति दिनलाई त कामै गर्न सक्नुहुन्न नि,
सक्नु भएन।
तर अब ड्युरेसन पनि हेर्नु पर्यो। यदि त्यो आमाले एक वर्षभरि, मैले त्यो पनि हेर्छु, पेसेन्टहरू आउनुहुन्छ, घुमाएर आउनुहुन्छ, त्यो मेरो लागि अर्को एउटा एकदमै मद्दत गर्न मन लाग्ने पाटो हो। एक वर्षसम्म गर्न अगाडि बढ्न सक्नु भएन भने बल्ल हामीले अनि त्यहाँ चाहिँ अरू पनि त्यहाँ त सोच्न मिल्यो नि त, के गर्ने यो त्यो डिप्रेसनै हो कि भनेर।
अरू के गर्न सकिन्छ?
त्यसैले ड्युरेसन पनि हेर्नुपर्छ। सामान्य चाहिँ के भनिन्छ नि, 14 डेज, 14 दिनमा पनि उही अवस्था, उही परिस्थिति, उही लेभलमा मान्छे भइरहेछ, उसको काम बिग्रि ध्वस्त भइरहेछ, काम बिग्रिरहेछ, सोसल फङ्सनिङ बिग्रिरहेछ भने चाहिँ अब चाहिँ प्रश्न गर्नु पऱ्यो कि यहाँ डिप्रेसन छ कि भनेर। 14 डेजलाई क्राइटेरिया राखेको छ, 14 दिनलाई लगातार।
14 दिनसम्म लगातार।
र लास्टमा चाहिँ के भन्दाखेरि कुनै कुनै कुराहरू अरू आउँछ, जस्तै आत्महत्याको सोचहरू, होइन, या आत्महत्याको प्रयत्न, सोच, प्लानिङहरू सँगसँगै कति मात्रामा आइरहेछन्, सोच्छन्, धेरैले सोच्छन्। कहिलेकाहीँ त्यो सोच आउनु पनि एउटा ठुलो घटना हुँदाखेरिको एकछिनको नर्मल रियाक्सन हुनसक्छ, होइन। तर त्यसलाई पनि यो सबै चिज केलाएर बुझेर चाहिँ हामी भन्न सक्छौँ कि बल्ल डायग्नोस। त्यसैले अहिले श्रोताहरूलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यो सबै चिजहरूमा ड्युरेसन हेर्नुहोस्, समय अवधि हेर्नुहोस्, तपाईँको जीवनलाई कतिको प्रभाव पारेको छ हेर्नुहोस्, या तपाईँको आफन्तको जीवनलाई कतिको प्रभाव पारेको छ हेर्नुहोस्, या चाहिँ यो आत्महत्याको सोचहरू छ कि छैन। यदि यो चिजहरूमा चाहिँ ए यहाँ चाहिँ ठाउँ छ है भन्ने लाग्छ भने चाहिँ हामीले यो गर्नुपर्छ।
भनेको कसैलाई एकदमै कुनै बेला लो फिल भयो, दिक्क लाग्यो, ए म यहाँबाट छोडिदिउँ क्या यो जब सब भन्ने लाग्यो भने पनि त्यसमा त्यो आत्तिनु परेन।
आत्तिनु हो, यदि जब साँच्चै एकछिन लाग्दैमा आत्तिनु पऱ्यो, जबै छोड्न लाग्नु भएको छ, रेजिग्नेसन लेटर लेख्न थाल्नु भएको छ भने चाहिँ आत्तिनु पर्न सक्छ। हामीले ध्यान दिनुपर्छ कि ल यहाँ चाहिँ अब केही समस्या छ, किनभने हामीले त जागिर पनि बचाइदिन्छौँ, धेरैजनाको जागिर बचाउँछौँ।
केही न केही छ।
किनभने डिप्रेसन, एङ्जाइटी, बर्नआउट अघि नै भने बर्नआउटले पनि जागिर फुस्किन्छ।
हो है?
हामीलाई नै हुन्छ। म एकचोटि त्यस्तै भएको थियो, पेसेन्ट हेर्दा हेर्दा अलिक स्ट्रेस पनि थियो, अरू पर्सनल स्ट्रेसहरू पनि थियो, पेसेन्ट पनि हेरिरहेछ। अब यो त हाम्रो त एकदमै भावमै जाने कुरा छ, कहिलेकाहीँ धेरै भावुक पनि भइन्छ होइन। त्यो लोड यस्तो भयो कि मेरो फङ्सनै भएन। भोलिपल्टको क्यान्सल गरेर टेन्ट सेन्ट बोकेर साथीहरूलाई भनेर गएर क्याम्पिङ गरेर बस्नु पऱ्यो 2 दिन फ्रेस भएर, अनि फर्केर आएर काम गरेर।
फ्रेस हुनलाई।
मान्छे त्यो पोइन्टहरू पनि थाहा हुनुपर्छ। बर्नआउट भन्ने पनि एकदम डरलाग्दो कुरा हो, त्यसले गर्दाखेरि करियरहरूलाई चाहिँ डुबाएको छ कतिजनाको, मान्छेलाई थाहा हुन्न होइन। त्यसैले त्यही भने कहाँ कहाँ चाहिँ हामीले मद्दत माग्ने त्यो पनि अन्दाजी हुनुपर्छ। गाह्रै भएपछि मद्दत माग्नु नै भन्छु।
माग्नु पर्यो। अब हामी डक्टरलाई कहिले भेट्ने भनेर मैले प्रश्न गरेँ भने अब के समस्या भयो भने चाहिँ डक्टरलाई भेट्ने त? जस्तो अब यहाँले हामीले यति धेरै कुरा गरिरहेछौँ नि,
तपाईँको भावनाहरू, तपाईँको व्यवहारहरूले तपाईँको दैनिक जीवनलाई प्रभाव पारिरहेछ भने तपाईँले डक्टरलाई भेट्ने, सिम्पल। एक दिन मात्र होइन, केही दिनलाई प्रभाव पारिरहेछ भने या तपाईँहरूलाई नराम्रो सोचहरू, आत्महत्याकै सोचहरू छ भने भेट्ने, त्यो धेरै कुर्नै परेन।
लगातार।
कहिले बन्छ भनेर ए पुरै एक इयरको पढाइ बिगार्ने या करियर बिगार्ने, कामबाट निक्लिने त्यो गर्ने नै होइन। काम छोड्नु अगाडि नै भेट्ने हो। म छोड्न लाग्दैछु भन्ने हो, अनि हामीले हेरेर सजेसन दिन सक्छौँ। पहिला यति त पहिला आफूलाई बनाउनु, त्यसपछि विचार गर्नु भन्छु।
डाक्टर साहबले अघि एडिएचडीको कुरा गर्नुभएको थियो, बच्चाहरूमा धेरै हुन्छ, ठुलोमा हुन्छ,
हजुर, होइन, ठुलोमा हुन्छ पनि हुन्छ। यो चाहिँ यो पनि मान्छेहरूलाई थाहा छैन र धेरै एक्सपर्टहरूलाई पनि यसलाई चाहिँ सुरुमा चाहिँ आएको थिएन यो कुराहरू।
बिहेभियर
तर एडल्ट एडिएचडी पनि एकदमै अहिले धेरैमा छ भन्ने देखिया छ।
देखिन्छ। के हुन्छ डाक्टर साहब यो हुँदाखेरि एडिएचडी?
यो चाहिँ यसको फुल फर्म चाहिँ एडिएचडीको attention deficit hyper active disorder हो। भनेपछि एकाग्रता, कुनै चिजमा फोकस भएर कन्सन्ट्रेट भएर अगाडि बढ्न नसक्नु, त्यो अटेन्सन डेफिसिट। हाइपर एक्टिभिटी भने चाहिँ छुकछुकेपन, त्यो छुकछुकेपन चाहिँ बाहिरी पनि हुनसक्छ, भित्री पनि अनुभूतिहरू हुनसक्छ। जस्तै यहीँ के गर्नु, यहीँ बस्दा बस्दै पनि यहाँ बस्न नै रेस्टलेस हुने या बस्न नसक्ने पनि हुन्छ होइन, मिटिङहरूमै अटेन्ड गर्न नसक्ने पनि हुन्छ।
के गरौँ के गरौँ हुने, एक घन्टा नि बस्नु नसक्ने।
तर एडल्ट भइसकेपछि युजली त्यो फिजिकल हाइपर एक्टिभिटी चाहिँ अलिकति कम भएर जान्छ भन्छ, तर अटेन्सन डेफिसिट चाहिँ अझ पनि रहिरहन सक्छ कोही कोहीमा जसलाई समस्या छ भन्ने हुन्छ। अनि त्यो हाइपर नहुने भन्ने चाहिँ होइन। अनि त्यसैले गर्दाखेरि पहिला पहिला चाहिँ के भन्थ्यो, पहिला क्लासिफिकेसन हामी के गर्छौँ, हामी सबै चिजहरू पनि त के किताब के गाइडलाइनबाटै निकाल्छौँ नि त। पहिला पहिला चाहिँ क्लासिफिकेसन सिस्टममा चाहिँ एडल्ट एडिएचडी नै हुँदैन या त्यसलाई मेन्सन गर्दैन थियो। तर नयाँ अहिले अनुसन्धानहरूले चाहिँ के देखायो भने चाहिँ हुन्छ, मान्छेहरूलाई समस्या भइरहेछ होइन भन्नु भइरहेछ।
हुन्छ, बच्चाहरूलाई मात्रै, बच्चाहरूलाई मात्रै होइन।
र अहिले अझ मान्छेहरूलाई थाहा हुँदै गएपछि चाहिँ अझ यो यङ्स्टरहरूलाई, यङ जेनेरेसनहरूलाई थाहा हुँदै गएपछि जो चाहिँ अलिकति टेक्नोलोजी, अलिकति इन्फर्मेसनलाई अरू अरू ठुलै भए पनि अलि इन्फर्मेसन लिन खोज्नुहुन्छ, थाहा हुँदै गएपछि उहाँहरूले आफ्नो चाहिँ जीवनभरि किन म यस्तो भएँ, मेरो व्यवहार किन भयो, म यत्रो मेरो क्षमता छ पढ्ने, तर मैले किन मेरो रिजल्ट आयो राम्रो आउँदैन, किन म काममा यस्तो ट्यालेन्टेड भए पनि मैले त्यो कामहरू कम्प्लिट गर्न सक्दिनँ, त्यो चिजहरूले गर्दा उहाँहरूले चाहिँ यो बुझ्दै हामी कहाँ आफै आउनुहुन्छ। सबैको हुन्छ भने होइन, आउनेहरूको एङ्जाइटीको पनि सिम्टमहरू, रेस्टलेसनेसहरू हुनसक्छ, कन्सन्ट्रेसन लो हुनसक्छ, तर कतिपयमा चाहिँ छ र उपचार पनि राम्रो पाइरहनु भएको छ अहिले। एउटा चाहिँ प्रोकास्टिनेसन पनि यसको एउटा लक्षण भन्छ, पुस गर्ने के काम सुरु थालनी गर्नै गाह्रो मान्ने एकदमै अप्ठ्यारो लाग्ने, राख्ने, या चाहिँ काम सिद्धिसक्यो, लगभग सिद्धिसक्यो तर फिनिसिङ टच दिन नसकेर हुन्छ नि, कम्प्लिसन नगर्न सकेर लास्ट मोमेन्टमा अनि अड्केर बस्ने,
ब्याक ब्याक राखिरहने। त्यो पनि एउटा समस्या हो है।
तर त्यति मात्रको आधारमा चाहिँ एडिएचडी भनिँदैन। हामीले त जीवनको प्रत्येक पक्षहरू हेरेर, गाइडलाइन्सहरू हेरेर, टेस्ट गरेर अनि धेरै कुरा मिल्यो र भयो भने बल्ल हामीले ट्रिटमेन्ट गर्छ।
धेरै कुरा हेर्न पर्यो।
तर मैले केही लक्षणहरू भनेको मात्र।
Okay, attention
deficit hyper active disorder.
Okay, यो पनि हामीले कुरा गऱ्यौँ। अब पछिल्लो समयको अलिकति हुन त हाम्रो पालासम्म चाहिँ यो कलेजहरूमा चाहिँ बुलिङ भन्ने हुन्थ्यो कि होइन, सिनियरले जुनियरलाई गर्ने अनि केटाहरूले केटीहरूलाई गर्ने, त्यस्तो टाइपको बुलिङ सुनिन्थ्यो र कतिपय ठाउँमा त भोग्न पनि भोग्यौँ हामीले चाहिँ हाम्रो पालामा।
हजुर हो, एकदमै एकदम एकदम। म त मेडिकल कलेज पढेँ, हाम्रोमा त एकदमै गरेछ।
हो, मेडिकल कलेजमा त अझ धेरै हुन्छ। अहिले चाहिँ त्यसको प्याटर्न अलिकति चेन्ज भएको छ। अहिले चाहिँ साइबर बुलिङ अनि साइबर ट्रोलिङ असाध्यै धेरै छ।
हो, एकदम हो,
त्यसले गर्दा पनि अहिलेको जेनेरेसनमा मेन्टल स्ट्रेस अथवा त्यस्तो खालको समस्या देखिन्छ, यहाँहरूकोमा आउनुहुन्छ?
एकदमै एकदमै यो हुन्छ। अब यो चाहिँ कस्तो छ भन्दाखेरि
एकदम भिजुअल कट गर्यो अनि ट्रोल गर्यो, कसैले के बोल्यो
एकदमै छ हो, भिडियोहरू नराम्रो बनाइदिएर पठाउनेहरू, बाहिर जथाभावी पोस्ट गरिदिनेहरू नाम लिएर, यो आउनु भएको छ, हाम्रो काम पनि आउनु भएको छ।
बनाइदियो गरिदिने,
अब यो कस्तो छ भन्दाखेरि यो त अझ किन भयावह छ भन्दाखेरि अरू बुलिङ त स्कुलमा कलेजमा हुने बुलिङ धेरै जसो त देखिन्छ पनि, सामाजिक रूपमा देखिन्छ र एउटा त्यसको एउटा लिमिटेसन हुन्छ।
लिमिटेड ठाउँमा हुने।
अब यो त कस्तो हुन्छ नि, लुकेर गरेर गर्ने चिजहरू, अनि मान्छेले अरूले थाहा पनि पाइरहेको हुँदैन क्या, झनै सहयोग माग्न गाह्रो होइन, झनै अझ यङ मान्छेहरूलाई त झनै गाह्रो हुन्छ, या चाहिँ जो चाहिँ अलिकति बोल्न नसक्ने, अलिकति साई नेचरका छन् उनीहरूमा अझ डर हुने, यो त एकदमै छ। कतिसम्म गरेका छन् भन्दाखेरि फ्यामिलीलाई नै गाह्रो पारिदिएको छ कि पेसेन्टहरू मैले हेरेको छु, पुलिस केस गरेर पनि उपाय छैन, पत्तै लगाउन गाह्रो भयो भन्ने हुन्छन् है।
हो
अनि फ्यामिलीलाई थ्रेट दिएर अझ साइबर क्राइमको लाई उ गर्दाखेरि अझ थ्रेट दिएर यो हटाइदियो यो केस, नत्र म अझ यसलाई हानि गर्छु भने त्यो यो यसमा त के थ्रेटहरू पनि त बुलिङ हो नि त होइन, साइबर थ्रेट्सहरू दिनु पनि त्यो पनि हो।
हो हो।
त्यसरी चाहिँ धेरै छ। अब त्यसलाई पनि अब यो चाहिँ सबै निकायबाट काम गर्नै पर्ने आवश्यकता देखिन्छ।
अब हामीले धेरै कुरा गरिसकेका छौँ डाक्टर साहब। प्यानिक अट्याक भन्छ नि, यो चाहिँ मेन्टल हेल्थसँग रिलेटेड हुन्छ?
हजुर एकदमै हो, यो पनि एकदम।
के हो यो प्यानिक अट्याक?
प्यानिक एट्याक भनेको चाहिँ नाम भन्यो नि, प्यानिक भनेको एकदमै आत्तिनु, हामी एकदमै
हामीले प्यानिक अट्याक भनेपछि हार्ट एट्याक जस्तै हो कि भनेर बुझ्छौँ कि नर्मली।
भनेर बुझ्छौँ, त्यो एकदमै रङ। त्यसैले धेरैजना प्यानिक एट्याक आएको पेसेन्टहरू पनि गङ्गालाल पुग्नुहुन्छ होइन, किनभने त्यसको एउटा लक्षण चाहिँ के हुन्छ भन्दाखेरि मुटु ढुकढुक ढुकढुक भएर छाती भारी हुने पनि एउटा लक्षण हुन्छ।
हो।
प्यानिक एट्याक भनेको एकदम सिम्पल तरिकाले भन्दा प्यानिक भने अति नै आत्तिनु, हामीले भन्दा जीवनमा त्यति आत्तिनु भएको थिएन है भनेर सोध्छौँ क्या, त्यो फिलिङ भनेपछि प्यानिक एट्याकको सबैभन्दा एउटा मेन पोइन्ट चाहिँ के हुन्छ, एकदम धेरै आत्तिया हुन्छ नि मान्छे, एकदम डराएको।
ए पेसेन्टलाई
त्यो डर लगभग के हुन्छ भने दुईवटातिर जान्छ सामान्यतः, कि म मरिहाल्छु अहिले, कि मैले मानसिक सन्तुलन गुमाएर म अब ठिक हुन्न, यो दुईवटा डर हुन्छ।
ठिक हुन्न।
अनि त्यो डरसँग के के सम्बन्धित हुन्छ, मुटु ढुकढुक हुने, जिउ लल्याक लुलुक परे जस्तो हुने, मुख सुक्खा हुने, छाती भारी भएर सासै फेर्ला गाह्रो होला जस्तो हुने, अनि त्यसपछि आएर कतिजनाको हात खुट्टा झमझमाउने, काम्ने, थरर काम्नेहरू, यो सबै चिजहरू। अब कतिजना दिसापिसाब आला जस्तो हुने होइन, त्यो एङ्जाइटीमा जे हुन्छ, हामीले अघि नै एङ्जाइटीको कुरा गऱ्यौँ नि, त्यो एङ्जाइटीको बाजे भनौँ न, हो बुवा पनि होइन बाजे, त्यो चाहिँ एक्सट्रिम फर्ममा एकदम अत्याधिक।
गऱ्यौँ। प्यानिक अट्याक चाहिँ बाजे त्यो चाहिँ एकदम लिमिटेड टाइमका लागि हुन्छ,
अनि त्यो चाहिँ कसरी आउँछ, युजली प्याटर्न चाहिँ भन्दा झ्याप्प आइदिन्छ, कहिलेकाहीँ कुनै चिजले ट्रिगर गर्छ, कुनै चिन्ताको कुरा, कुनै वातावरण, कहिलेकाहीँ आफै पनि स्पोन्टेनियस आउँछ, एकछिनलाई रहन्छ 10-15 मिनट, सामान्य 10-15 मिनट बिस्तारै हराएर जान्छ। अनि त्यसपछि एकछिनपछि त ओहो अघि नै त्यस्तो भएको थियो, अहिले त मलाई केही पनि छैन भन्ने हुन्छ। बडीमा भयो भने अघि नैको आफ्टर इफेक्ट हुन्छ नि, त्यो डरको छाप चाहिँ रहन्छ, अलिक बढी पनि हुनसक्छ, तर त्यसरी हुन्छ।
अलिअलि हुन्छ।
त्यसैले धेरैजना प्यानिक एट्याक आएको चाहिँ हस्पिटल कुद्दा कुद्दै ठिक भइसकेका हुन्छन्, किन 15 मिनट्स त लाग्न सक्छ।
ओके,
अनि मान्छेको चाहिँ त्यो मुटु ढुकढुक र अब सँगै म मर्छु कि क्या डर भएको भएर मान्छेले त्यसलाई सबभन्दा रिलेट गर्ने हार्ट एट्याकसँग।
हार्ट एट्याक चाहिँ
त्यसरी गरेर हुन्छ।
भनेको त्यो प्यानिक अट्याक हुने व्यक्तिलाई कुनै उपचार चाहिएन?
चाहियो नि। अब त्यसरी आत्तिएर बस्नु त गाह्रो भएन। त्यसरी गाह्रो हो। त्यो बेला त मान्छेले होस्, अब मानिलिउँ मलाई अहिले प्यानिक एट्याक आयो भने के हुन्छ? मेरो यो इन्टरभ्यू नै बिग्रिन्छ नि।
बिग्रिन्छ।
होइन, भनेपछि मान्छेलाई त्यो चिज भयो भने ज्यानको क्षति हुन्न।
होइन, तत्कालको लागि पनि ज्यानको क्षति चाहिँ हुँदैन।
तत्कालको लागि ज्यानको क्षति छैन, ज्यानको क्षति छैन, केही पनि क्षति छैन, ज्यान क्षति छ, प्यानिक एट्याक पनि आउँदा ज्यानको क्षति छैन,
जस्तो हार्ट एट्याक आयो भने ज्यानको क्षति भयो, प्यानिक अट्याक आउँदा ज्यानको क्षति हुन्न, तर त्यसलाई चाहिँ पछि गएर उपचारमा चाहिँ गर्नु पर्यो।
गर्नु पर्यो। त्यसले चाहिँ दुःख दियो।
दुःख दियो।
गाउँको मान्छे एम्बुलेन्स रिजर्भ गरेर आउनु परेको छ, कति खर्च बिचरा गाउँको मान्छेलाई, कति कष्ट हेर्नु न। मान्छेलाई कहाँ कहाँ दुर्गमबाट ल्याउनु परेको छ, यहीँको मान्छेलाई काम छोडेर बिहाको बेलामा हस्पिटल कुद्नु परेको छ। ज्यान जाने केही होइन, केही हुने केही पनि होइन। रातिको दिनमा एम्बुलेन्सै ल्याउनु पऱ्यो, राति प्यानिक एट्याक आयो भने गाह्रो भएन, कति शास्ति भयो। अनि
एकचोटि प्यानिक अट्याक आयो भने फेरि फ्रिक्वेन्टली आउन सक्छ?
आउने सम्भावना बढी छ। त्यसैले हामीले त्यो पनि हेरेर हुन्छ, इन्टेन्सिटी नम्बरको आधारमा उपचार गर्छौँ। 4 या त्योभन्दा कम प्यानिक एट्याक आयो भने हामी रेगुलर औषधि खानु पर्दैन, अरूको समस्या छैन भने त्यो बेलाको लागि तत्काल एउटा चक्की खाएर त्यही बेला रिलिफ हुने औषधि दिन्छौँ। त्योभन्दा बढी आइरहेछ भने त दैनिक जीवन भनौँ न, धेरैचोटि आउँछ महिनामा भने त त्यसले त स्कुल, कलेज, पढाइ, करियर सबै चिज बिगार्यो नि, बिजनेस गरिरहेको छ भने सबै चिज बिगार्यो।
सबै प्रभाव पार्यो।
भनेपछि त्यो मान्छेलाई चाहिँ हामीले नियमित खाने एउटा समय अवधिको दिने औषधि दिन्छौँ। सँगसँगै जीवनशैलीको परिवर्तन, कतिजनाले हेभी ड्रिङ्किङ गरेको भोलिपल्ट प्यानिक एट्याक आउँछ, कफी हाई कफीले पनि प्यानिक एट्याक प्रेसिपिटेट गर्छ, दिनमा 3-4 कप कफी खाइदिन्छ, प्यानिक एट्याक आइदिन्छ। अनि त्यसैले यो सबै चिजहरूमा हामीले जीवनशैली सिकाउँछौँ, कारण पनि खोज्छौँ, जीवनशैली सिकाउँछौँ, टेक्निकहरू, डिप ब्रिदिङ टेक्निकहरूले प्यानिक एट्याकलाई केही हदसम्म मत्थर गर्छ, त्यो सिकाउँछौँ।
कारण खोज्छौँ।
अनि त्यसरी चाहिँ हामीले ट्रिटमेन्ट यसमा चाहिँ के
जुनसुकै व्यक्तिलाई जुनसुकै बेला मानसिक स्वास्थ्यमा समस्या आउन सक्छ, त्यसमा चाहिँ दुःखी नै हुनपर्छ, घट्नै घट्न पर्यो अथवा ठुलै पिरै पर्न पर्यो भन्ने छैन।
आउन सक्छ, आउन सक्छ, हुनु पर्यो, घट्नै घट्नु पर्यो, पर्नु पर्यो, छैन, छँदै छैन। भन्नुहुन्छ कतिजना, मैले जीवनभर दुःख गरेँ, अहिले सबै चिज पुगेको छ, अहिले चाहिँ मलाई किन रोग लाग्यो भन्नुहुन्छ होइन।
हो,
अनि त्यो खालि अहिलेको परिस्थितिसँग मात्र सम्बन्धित नहोला, तर समस्याले नै मात्र ल्याउने चाहिँ होइन पनि एउटा रोग आउँछ भन्ने चाहिँ भ्रम हो।
नहोला पनि। समस्या भएपछि मात्रै मानसिक रोग आउँछ अथवा समस्या आउँछ भन्ने भ्रम
हो, समस्या एउटा प्रमुख कारण हो तिनवटा मध्ये, तर त्यही मात्र कारण चाहिँ होइन,
मध्ये आफूभित्रैबाट त्यो आउन सक्छ।
पनि हुनसक्छ, वंशानुगतहरू पनि हुन्छ।
ओके, अब हामी कार्यक्रमको अन्तिम, यो कन्भर्सेसनको अन्तिमतिर छौँ।
हजुर
जाँदा जाँदै मनलाई खुसी राख्नका लागि, ह्याप्पी राख्नका लागि हामीले के गर्न जरुरी छ अथवा के गर्न सक्छौँ हाम्रो तर्फबाट?
हजुर। दुई तिनवटा पाटोबाट हेर्न सकिन्छ होला। एउटा चाहिँ मेकानिकल गर्न सकिने चिज, ठ्याक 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 गर्न सकिने एउटा एक्सर्साइज एकदमै राम्रो गर्छ, एकदमै राम्रो गर्छ एक्सर्साइजले। सकिन्छ भने ध्यान गर्ने, ध्यान पनि एउटा एक्सर्साइज गरे जस्तै हो। आज एकैचोटिमा 20 पुसअप हान्न सकिँदैन होइन, त्यसैले आज बसेर एकैचोटिमा 1 घन्टा ध्यान गर्न बस्न सकिँदैन।
सकिन्न।
बिस्तारै आफूलाई बानी ल्याउनु, त्यो कला हो, त्यो सिप हो, स्किलै हो। Meditation is skill. कुनै पनि मेडिटेसनको क्लास लिनुभयो भने त्यो बुझ्नुपर्छ कि स्किल हो। आज मैले बसेर आजै एकदम गर्ने भन्ने हुँदैन। अनि त्यसरी होइन, अनि त्यसैले मेडिटेसन पनि स्किल हो, लर्न गर्ने कुरा हो, राम्रो गर्छ।
अझै बुद्ध बन्ने होइन।
खालि के भन्दाखेरि हामीले यो चाहिँ मैले भनिरहेको हुन्छु, आत्महत्याको सोचहरू आउँदा, धेरै नकारात्मक सोच आउँदा र मानसिक सन्तुलन गुम्दाखेरि चाहिँ ध्यान गर्नु नै हुँदैन, गर्नुहुन्न।
ध्यान गर्नु हुँदैन,
जसरी मलाई टिबी लगाएर थला परिरहेको छु भने म गएर रनिङ गर्न मिल्यो त? कोभिड लगाएर थला परिरहेको मान्छे रनिङ गर्ने ढल्छ नि, तर रनिङ गरेको मान्छेलाई कोभिड लाग्ने चान्सेस कम छ, किनभने इम्युनिटी।
मिल्ने।
त्यसैले समय आउँछ, समय मिलाएर गर्नुपर्छ, त्यो एउटा भयो। अनि तेस्रो चाहिँ के भन्दाखेरि लास्टमा त जीवनलाई हेर्ने तरिकाहरू, पक्षहरू परिवर्तन, त्यो चाहिँ सबभन्दा गाह्रो होला, भने सजिलो छैन, तर सबभन्दा दह्रो र लङ लास्टिङ कुराहरू चाहिँ त्यही हो होइन। जीवनलाई हेर्ने तरिकाहरूमा परिवर्तन गर्ने होइन, अलिकति यो चाहिँ अलिकति मन पर्छ भने कसैले धर्मबाट पाउनुहुन्छ होला, कसैले अध्यात्मवादबाट पाउनुहुन्छ होला, कसैले राम्रो कामै पनि अध्यात्म त हो नि हेर्ने भने, मैले हेर्ने चाहिँ त्यसरी नै हो।
हो, आध्यात्मिक तौरबाट
त्यो पक्षहरूबाट हुन्छ या जीवनलाई, समस्यालाई, लाइफलाई हेर्ने तरिका अलिकति ब्रोड बनाउनु पर्यो।
ब्रोड बनाउने।
अब अहिले मैले धेरै कुरा नगरौँ त्यसमा फेरि, अब त्यो बनायो भने चाहिँ पक्कै पनि सजिलो हुन्छ।
ए ए खुसी हुन पनि सकिएला।
हजुर, सकिन्छ, स्योर सकिन्छ। किनभने खुसी दुःख भनेको एउटा रोगले पनि कन्ट्रोल गर्छ, तर धेरै कुरा त पर्सनल इनर पर्सपेक्टिभ नै हो नि होइन, धनी मान्छे नै खुसी र गरिब मान्छे दुखी भन्नेमा पाएको छ र?
छैन नि, छँदै छैन।
छैन नि, छैन नि, फरक पार्छ, खानै भएन भने त गाह्रो हुन्छ, तर त्यसैले मात्र होइन नि त।
ओके, अन्तिममा यो कन्भर्सेसनको मेन्टल हेल्थलाई लिएर हामी कहाँ रहेको चारवटा मिथहरू भन्नु पऱ्यो भने के के हुन्छन् र त्यो मिथलाई चाहिँ हामीले कसरी चिर्ने?
ल, अब तपाईँले, मैले प्रिपेयर थिएन तर म ट्राई गर्छु। एउटा चाहिँ मेन्टली इल हुनु भनेको कमजोरी होइन, एकदमै होइन, त्यो रोग हो। एउटा एकदमै एउटा के भन्छ स्पोर्ट्स पर्सनलाई पनि, एकदम हेल्दी मान्छेलाई पनि ज्वरो लाग्न सक्छ, कुनै चिजहरू हुनसक्छ। दोस्रो कुरा, चाहिएको खण्डमा, जहिले पनि भन्ने, चाहिएको खण्डमा मेन्टल इलनेससँग सम्बन्धित औषधि खानु पाप होइन, कमजोरी होइन, नराम्रो होइन, त्यसमा डिपेन्डेन्ट भइँदैन। एकदमै गलत धारणा हो कि म्याक्सिमम् औषधिहरू मेन्टल इलनेससँग रिलेटेड औषधिमा डिपेन्डेन्सी छैन, म्याक्सिमममा छैन। त्यो एक दुईवटा क्लोनाजिपामहरू, एक दुईवटा औषधिको नाममा यो होल ऊ नै बिग्रिएको छ,
बानी नै बिगार्छ, सधैँभरि खानुपर्छ भन्ने
होइन पनि। रोग हेरेर हुन्छ। यो मेन्टल इलनेसको रोगहरू डायबिटिज र हाइपरटेन्सन जस्तो पनि होइन कि लगभग म्याक्सिमम् बिरामीले जीवनभर औषधि खानुपर्छ भन्ने, त्यो पनि भ्रम हो, त्यो पनि छैन। हो, एउटा समूहलाई त पर्न सक्छ होइन, लिमिटेड हुन्छ, त्यो सबैलाई होइन, रोग हेरेर हुन्छ, कडा खालको रोगहरूसँग सम्बन्धित त्यो।
लिमिटेड
अब अर्को चाहिँ दुईवटा मिथ हो, अरू के जसलाई पनि लाग्न सक्छ।
मलाई त हुँदैन, म खुसी छु, मसँग एकदम मेरो करियर राम्रो छ।
छ, एज, सेक्स, जेन्डर, स्ट्याटस केहीले पनि रोक्दैन, जसलाई पनि लाग्न सक्छ। एकजना नर्वेको उसले प्रेसिडेन्टले, सरी प्राइम मिनिस्टरले ऊ हुँदा हुँदै के अरे आफू कार्यकालमै उहाँले डिप्रेसन भएर ब्रेक लिएर फेरि आएर काम गर्नुभएको छ। त्यति अवेरनेस चाहिन्छ क्या हाम्रो देशलाई। हाम्रोमा यहाँ दिन्थ्यो होला त, गाली गर्थ्यो होला, ए यस्तो प्राइम मिनिस्टरलाई कहाँ गर्न सक्छ होइन, त्यसलाई दिने नै होइन त्यो पोजिसन भनेर भन्थ्यो होला होइन।
डिप्रेसन
त्यसैले त्यो जसलाई पनि हुन्छ। अब फोर्थ चाहिँ भन्ने हो भने चाहिँ अब अर्को चाहिँ के भन्दाखेरि अवेरनेस चाहिँ, अब यो मिथै त भएन यो, तर अवेरनेस चाहिँ हामीलाई सबैभन्दा ठुलो हाम्रो कमजोरी नै साइकेट्रिस्ट नभएको, साइकोलोजिस्ट नभएको, औषधि नेपालमा वर्ल्डको बेस्ट औषधिहरू छ, कुनै कुनै छैन होइन, कुनै कुनै छैन, तर वर्ल्डको बेस्ट औषधि छ, वर्ल्डको बेस्ट ट्रिटमेन्ट भन्छु म नेपालमा छ है, किनभने विदेशबाट आउनुहुन्छ यहाँ जचाउनलाई। तर अवेरनेस यस्तो भयो, यो स्टिगमाले गर्दा मान्छेलाई त्यो भ्रम छ नि, यो नराम्रो रोग यो पनि मिथै हो, स्टिगमा पनि मिथै हो।
लुकाउनु पर्ने रोग होइन,
यसले पूर्वजन्मको पाप या मान्छेको कमजोरी, यो चाहिँ हिंताको कुरा, यो सबै होइन। होइन, सानसँग भन्न मिल्छ आफूलाई रोग लागेको थियो, उपचार गरेँ, राम्रो भएँ होइन, झनै त्यो मान्छे डर लाग्छ मलाई त होइन, भोगेर आएको मान्छे। त्यसरी चाहिँ हेर्न सकिन्छ होला।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो अपर्च्युनिटीको लागि।